तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो विशेष अङ्कमा देशको बदलिदो राजनीति र घटनाक्रममा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा तृणमूल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो दिनमा हेर्ने हो भने नेपाली राजनीतिमा अथवा यहाँको आन्तरिक घरेलु जुन गतिविधिमा अलिकति केही उतार चढावहरू देखिएका छन्, जस्तो बालकुमारी घटनादेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीको आरोप, कान्तिपुरले खेदेको खेदै भन्ने उनले आरोप भोगिराखेका छन् र उनले मुद्दा पनि दर्ता गरेका छन्। यी दुईटा घटनालाई जोडेर हेर्ने हो भने यी आन्तरिक राजनीतिका प्रभाव अथवा आन्तरिक राजनीतिका बाछिटा हुन् कि यहाँ कतै भू राजनीतिको प्रभाव पनि छ? यी दुईटा कुरामा यहाँले निरन्तर फेसबुकमा पनि बोलिराख्नु भएको छ, यहाँको आफ्नो च्यानलबाट पनि यी कुराहरू भनिराख्नु भएको छ। यी दुईटा घटनालाई कसरी हेर्न सकिन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
पहिले हामीले हेर्ने के हो भन्छ भने जस्तो यहाँ हलचल कुन बेला देखिन्छ हैन, जब अन्तर्राष्ट्रिय शक्तिहरूको लडाइँमा भू राजनीतिमा हलचल आउँछ, उतार चढाव आउँछ, त्यसको असर यहाँ देखिन्छ, अघिपछि देखिँदैन हैन।
हजुर,
उनीहरू सामान्य भए बेला यहाँ पनि यिनको सामान्य देखिन्छ, उता चाहिँ उतार चढाव आयो भने यहाँ पनि उतार चढाव देखिन्छ। त्यो भएर मैले एकदमै जस्तो मैले बारम्बार भन्ने गरेको के हुन्छ भने नेपालको यो दलाल राजनीति बुझ्ने हो भने इन्डो पश्चिमा शक्तिहरूको भू राजनीति बुझ्नुपर्छ, त्यो नबुझिकन नेपाल बुझिँदैन।
भने यी दुईटा उदाहरण चाहिँ
जस्तो तपाईँले बालकुमारी घटनाको कुरा गर्नुभयो, मैले एक दुई ठाउँ पहिले पनि बोलेको छु। यो बालकुमारी घटना कस्तो हो भन्छ भने यो ठ्याक्कै 63 साल माघ 5 गते जुन लाहानमा घटना भयो र त्यसैको नाममा मधेस विद्रोह भनेर जो इन्डियनहरूले आगो लगाए र सङ्घीयतामा जानुको निम्ति बाध्य बनाए र अन्तिम संविधानमा त्यो थपियो। अब प्रकृति त्यही हो, बालकुमारीको घटनाको प्रकृति त्यही हो। यो बिल्कुलै सुनियोजित हो। जस्तो अहिले आइरहेछन् नि, जस्तो प्रहरीले मन्त्री नगए भए त्यो घटना घट्ने थिएन भन्छ, अनि चाहिँ प्रधानमन्त्रीले उनको राजीनामा मागेको, उनको पार्टीसँग सम्बन्ध मागेको समाचार आइरहेछ। अब पिएसओले जानकारी दिएन परिस्थितिको भनेर मन्त्रीले आरोप लगाउँछ। भनेपछि यहाँ सबै आफ्नो ढङ्गले काम गरिरहेछन् होइन, कसैका बिचमा कोअर्डिनेसन छैन, सबै प्रयोग भएका छन् होइन, पर्दा पछाडि सबै प्रयोग भएका छन्। घटना घटाउने चाहिँ नियत छ। त्यो नियत के हो भन्छ भने अब त्यो नियत कहाँबाट, मैले भन्छु प्रष्ट यो अमेरिकन योजना हो, जो बालकुमारी जो भयो नि। अब मैले अमेरिकन योजना किन भनेको भन्छ भने पहिलो दुईवटा कोणबाट हेरौँ। एउटा चाहिँ त्यो घटना घट्नुभन्दा एक हप्ता अगाडि अमेरिकाले एडभाइजरी एउटा जारी गरेको छ आफ्ना नागरिकहरूलाई कि नेपालको भ्रमण गर्नुपर्दा सावधानी अपनाऊ र पुस 9 गतेको कुरा आयो। त्यहाँ भनेको के छ भन्छ भने नेपालमा कुनै पनि बेला हिंसा हुन सक्छ, राज्यले बल प्रयोग गर्न सक्छ होइन, त्यो सम्भावना छ, त्यस कारणले होसियारी अपनाऊ। अनि उसले त्यो ज्योतिषगिरी गरिरहेको छ 9 गते बिना कारण, नेपालमा त्यस्तो केही वातावरण त्यो बेला त देखाएको थिएन, तर गर्यो। त्यसको एक हप्तापछि घटनाको सबै तारतम्य मिलाइएका हुन्। अब यस्तो किन भयो त भन्छ भने जस्तो मैले अन्तर्राष्ट्रिय भूराजनीति भने अमेरिका अहिले अत्यन्तै अप्ठ्यारो ठाउँमा परेको छ। त्यो कस्तो भयो भन्छ भने हुँदा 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 यो चाहिँ तपाईँको उसले दुश्मन भनेका देशहरूको एउटा ठुलो ट्र्यापमा अमेरिका फसिसकेको छ। जस्तो युक्रेनमा त अब भागि नै सक्यो होइन, युक्रेन त गयो, अब हामी उठ्नै सक्दैनौँ भनेर भनिरहेछन् उनीहरू। र त्यहाँबाट छुट्टी लिनको निम्ति आन्तरिक द्वन्द्व गराएर अब कु गराएर जेलेन्स्कीलाई मराएर भए पनि त्यहाँबाट फुत्किने दाउमा अमेरिका छ। र ऊ चाहिँ ठुलो चाहिँ दादा बन्दै मध्यपूर्वतिर लागेको थियो, लाल सागरमा गएर फस्यो। लाल सागरमा फस्यो। अब हुतीसँग ऊ कसैसँग लड्ने आँट उसको छैन, किन धेरै कमजोर भइसकेको छ। अन्तर्राष्ट्रिय जगत उसको विरुद्धमा एकोहोरिसकेको छ, अहिले एकदम एक्लो छ अमेरिका, विशेष गरेर फिलिस्तिनी केसलाई लिएर, गाजापट्टीको समस्यालाई लिएर। अनि भयो त्यहाँ के भन्छ भने दादागिरी देखाउँदै भूमध्य सागरमा चाहिँ युद्धपोत लग्यो, हतियार लग्यो, लाल सागरमा हुतीलाई कन्ट्रोल गर्ने भनेर लग्यो। अनि अस्ति भर्खरै चाहिँ 2-3 दिन अगाडि हुतीका तिनी लडाकु डुङ्गामाथि आक्रमण गर्यो। एउटा जहाजमाथि आक्रमणको बदला 10 जना हुती मारिसकेपछि इरानले युद्धपोत पठायो लाल सागरमा।
होइन, अमेरिका पनि छ त्यहाँ। अब इरानले युद्धपोत फटाएपछि तब भिडन्त इरानसँग हुने भयो। त्यस कारणले अब त्यो घेराबन्दी लाल सागरमा त गयो, अब न पछाडि हट्नु न चाहिँ तपाईँको लड्नुको हालतमा अमेरिका छ। र अब भूमध्य सागरमा पनि ऊ घेरामा अब फस्छु, मलाई घेरिसके भन्ने उसलाई थाहा भयो। अनि भूमध्य सागरबाट इरानले युद्धपोत पठाउने निर्णय गर्ने र अमेरिकाले भूमध्य सागरबाट युद्धपोत भगाउने, होइन। सबभन्दा ठुलो युद्धपोत जो भूमध्य सागरमा थियो त्यो चाहिँ फिर्ता भयो, अमेरिकाको फिर्ता भयो। मैले यो किन प्रसङ्ग उठाएको भन्छ भने अमेरिकाले जहाँ जहाँ युद्ध भट्काउन खोजिरहेको छ नि सबै ठाउँमा आफै फस्दै गएको छ। त्यसकारणले ऊ जोखिम चाहिँ मोल्ने ठाउँमा काहीँ पनि छैन। जस्तो भूमध्य सागर पनि उसको निम्ति जित्नै नसकिने चाहिँ खतराको मोर्चा हो, किन इरानसँग भिड्नु भने उसको निम्ति सामान्य कुरा छैन। एक त एक्लै इरानसँग सजिलो छैन, त्यसमाथि इरानसँग भिड्ने भने रुससँग भिड्ने हो र सिरिया, लेबनान, यमन सबैसँग भिड्ने हो, अमेरिकाले सक्दैन। अब त्यसपछि अब जस्तो ताइवानको विषयमा गऱ्यो, उत्तर के अरे कोरियाको विषयमा गऱ्यो, उत्तर कोरियाले भर्खरै आज 2 दिन भयो उनको पार्टी बैठकपछि उनले एउटा आदेश दिएका छन्, अमेरिका र कोरियालाई नष्ट गर्ने तयारी जाऊ, 2024 पुरै परमाणु हतियारको विकास र विस्तारमा लाग र युद्ध अपरिहार्य छ, यो रोक्न सम्भवै छैन, त्यसै युद्धको तयारीमा लाग उनले आदेश दिए। अब त्यो जोखिम मोल्न पनि अमेरिका सक्दैन, सिधै आफू भेट्न सक्दैन। ताइवान ताइवान करायो, त्यो कराउने हो, कराउने सकेसम्म उनीलाई भिडाइदिन पाए भिडाउने, न त जोखिम नमोल्ने। त्यस कारणले अमेरिकाको अहिलेको रणनीति के भन्छ भने आफूले प्रत्यक्ष रूपमा जोखिम मोल्न नसक्ने फ्रन्टहरू कहाँ छन् ऊ त्यो खोजी हिँडेको छ र त्यसको निम्ति एउटै ठाउँ नेपाल हो। मैले बारम्बार भनेको अमेरिकाले प्रत्यक्ष र सिधा जोखिम मोल्न नसक्ने नपर्ने ठाउँ नेपाल हो। त्यस कारणले अमेरिकाको आँखामा पहिलो प्राथमिकतामा नेपालै छ, होइन। यो सबै घटनाक्रमले देखाउँछ, मैले त धेरै पहिलेदेखि भनेको छु। त्यो जोखिम कम किन छ भन्छ भने नेपालमा रक्तपात भयो, मुठभेड भयो भने फस्ने इन्डिया हो पहिलो कुरा, किन उसले इन्डिया मार्फत काम गरिरहेछ, होइन। चिनको हौवा देखाउँछ, इन्डियालाई प्रयोग गरिरहेछ। अब फसे युद्ध भयो भने फस्ने इन्डिया हो एउटा, ऊ फस्दैन एउटा कुरा। दोस्रो कुरो अब यहाँभित्रबाट चाहिँ त्यस्तो चाहिँ सेना बनाउनु पर्यो, लड्ने मान्छे बनाउनु पर्यो भने जन्मको आधारको नागरिकता ऐनले लाखौँ विदेशीलाई नागरिकता दिएको छ, उसको निम्ति सेना बनाउने मान्छे पनि छन्, उसको सेना आउनु पर्दैन, उसको सेनै लड्नु पर्दैन, होइन। तिब्बतियनहरू छन्, रोहिङ्गाहरू छन्, इन्डियनहरू छन् जसले नेपाली नागरिकता लिए नि। त्यस कारणले दुवै कोणबाट अमेरिकनहरू प्लस पोइन्टमा छन्, उनीहरूले त्यो हिसाब गरेर बसेका छन्। त्यस कारणले इन्डियालाई फसाइदिन सक्यो भने के हुने भयो भन्छ भने इन्डिया आफ्नो खुट्टामा शरण पर्न बाध्य पनि हुने भयो। नेपालको भूराजनीतिमा जो अब चिनसँग फस्यो भने, जस्तो यहाँ चाहिँ त्यस्तो चिन विरुद्ध कुनै हिंसात्मक गतिविधि भयो भने त अब चिन त पस्छ, होइन, त्यसको प्रत्यक्ष मारमा पर्ने इन्डियै हो। अरे इन्डिया मारमा पर्यो भने त्यो चाहिँ लत्रेना मै कहाँ आउँछ भन्ने छ, बाँच्नको निम्ति चिनसँग त सक्दैन। त्यसै जस्तो युरोपलाई उसको रणनीति गरायो भने रुससँग लडाइदिएर युरोपलाई सिद्ध्याएर आफ्नो खुट्टामा पार्ने रणनीति हो। लड्न त उनीहरू सकेनन्, जोग्य सबै बुझे, तर आर्थिक रूपले युरोपलाई त सिद्ध्याइदियो नि अमेरिकाले, आर्थिक रूपमा त सिद्ध्याइदियो। त्यही रणनीति इन्डियाको विषयमा उसको छ। त्यस कारणले उसले चाहिँ जस्तो एउटा त विश्वभरिबाट आफू निरन्तर जो लखेटाइमा परिरहेछ नि, जस्तो अफगानिस्तानबाट तपाईँको भाग्यो, युक्रेनबाट लखेट्यो, मैले भने नि अब चाहिँ मध्यपूर्वबाट चाहिँ भागिरहेछ, लाल सागरमा ट्र्यापमा, अफ्रिकामा त सफाया भयो, अफ्रिकामा त अमेरिकन युरोपियन पनि राष्ट्रसङ्घकै सफाया भयो।
मध्यपूर्वबाट अफ्रिकामा पनि त्यस्तै। कसरी
अस्ति होइन राष्ट्रसङ्घ सबै निकाले अफ्रिकामा जहाँ जहाँ
यसको के सन्देश दिन खोजे राष्ट्रसङ्घ निकालेर अफ्रिका?
होइन भने राष्ट्रसङ्घले के गर्यो भन्छ भने राष्ट्रसङ्घको ब्यानरमा सारा पश्चिमी सेना लगेर शान्ति सेनाको नाममा र कूटनीतिक मिसनको नाममा अमेरिकन र युरोपियन लग्ने, मान्छे मार्ने, स्रोत साधन लुट्ने राष्ट्रसङ्घले गरेकै काम त्यति हो। हुँदाहुँदा अस्ति 31 डिसेम्बर यही गएको अन्तिम दिन, 23को अन्तिम दिन चाहिँ तपाईँको सुडानमा एउटा घटना भयो। त्यो उसको विरोध गरे, शान्ति मिसनको विरोध गरे नाममा चाहिँ तपाईँको 23 जना सिभिल मारिदियो, सार्वजनिक सामान्य मान्छे मारिदियो। र सबै देशको जस्तो मैले सबै हेरेँ समाचार, जस्तो अहिले चाहिँ तपाईँको सुडान भयो, जस्तो बुर्किना फासो, माली, नाइजर, यहाँबाट त सफा नै भए सबै, राष्ट्रसङ्घदेखि लिएर पश्चिमी सेना सब सफा भए। अब चाहिँ तपाईँको सुडानले, त्यसपछि चाहिँ तपाईँको डिआर कङ्गोले अल्टिमेटम दिएका छन्, होइन यति समयभित्र निस्क, हामी यहाँ बस्न दिँदैनौँ। किन दिए? सबैको एउटै आरोप छ। अब गजबको चिज के छ भन्छ भने सबैको तर्क एउटै छ।
उसले के भनेको छ भने शान्ति मिसनको नाममा राष्ट्रसङ्घले पोलिटिकल गेम खेल्यो र यहाँ मान्छे लडाउने होइन, जातिको नाममा लडाउने, भाषा धर्मको नाममा लडाउने, अनि हिंसा गराउने र के भन्ने, त्यो शान्ति कायम गर्नुपर्छ भन्ने। अब शान्ति कायम गर्ने त्यसको छातामा जाने त को हो? अमेरिकन र युरोपियन होइन। अनि चाहिँ त्यहाँ दमन गर्ने र चाहिँ त्यहाँको स्रोत लुटिराख्ने। राष्ट्रसङ्घले सधैँभरि त्यही मिसनमा काम गर्यो। अफ्रिका राष्ट्रसङ्घ मुक्त भयो। अब यो 2023देखि राष्ट्रसङ्घ मुक्त भयो, त्यो साह्रै राम्रो काम हो भन्छ मैले। किन यहाँ त्यो अपराधी डफाले यहाँ के गरिरहेछ, त्यो के अरे शरणार्थी आयोग भन्ने एउटा संस्था छ राष्ट्रसङ्घको। नेपाल सरकारलाई जानकारी नदिकन संसारभरिबाट शरणार्थी खेरिरहेछ यहाँ। मैले चाहिँ 6 महिना अगाडि बोलेको छु, 20,000 22,000 शरणार्थी यहाँ जम्मा गरिरहेछ अहिले। रुसी छ, युक्रेनी छ, तपाईँको रोहिङ्गा छ, सारा विदेशबाट ल्याएर 20,000 र सिधै आफू कहाँ बोलाउने, अफिसमा बोलाउने, शरणार्थीको प्रमाणपत्र दिने, बसाउने होइन। अनि तिनी भोलि सबै जन्मका नागरिक बन्यो। रोहिङ्गाले त माग गरिसके नि, इन्डियनको के कुरा, रोहिङ्गाहरूले पटक पटक जुलुस गरिसके यहाँ नेपाली नागरिकता दिनुपर्छ भनेर। त त्यो खेलमा राष्ट्रसङ्घ लागेको छ
यो यसको डिजाइनमा राष्ट्रसङ्घ र कभरमा अमेरिका हो।
होइन। कभर राष्ट्रसङ्घ, पुरै खेल अमेरिकन र युरोपियनहरूको टोटली कभरमा राष्ट्रसङ्घ, कभर मात्रै हो।
ए, कभरमा राष्ट्रसङ्घ अनि खेल चाहिँ अमेरिका युरोप।
र हामी नेपालीले बुझ्ने के हो भन्छ भने राष्ट्रसङ्घ भन्ने यो अपराधी जत्थाले यो स्थापना कालदेखि उत्पीडित देशहरूको निम्ति माखो पनि मारेको छैन। यो कुरो सबैले बुझुन् होइन। जस्तो आइसिसी भन्छ नि, के अरे अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट, मैले बारम्बार उठाउँछु। उसले चाहिँ 2002देखि काम थालेको यो सक्रिय भयो। 2000देखि 2022सम्म यो 20 वर्षको अवधिमा उसले युद्ध अपराधी भनेर टोटल घोषित गरेका 30 जना मान्छे, यो पुटिनको पछिल्लो केस छोडेर होइन, टोटल युद्ध अपराधी भनेर चाहिँ घोषित गरेका, गिरफ्तार वारेन्ट जारी गरेका 30 जना, 30 जना अफ्रिकी। अचम्मको कुरा, मान्छे मार्ने अमेरिकन होइन, अफगानिस्तान, लिबिया, सिरिया होइन, तपाईँको सारा देखिरहेको छौँ नि, इराक देखिरहेछौँ, करोडौँ मान्छे मार्ने अमेरिकन, युद्ध अपराधी अफ्रिकी होइन, त्यो पनि 30 जना 100%। कारण के त भन्दाखेरि त्यो उनको स्रोत साधन लुट्न जाने यिनीहरू छन् नि पश्चिमा, यिनको विरोध गर्नेहरूलाई चाहिँ तपाईँको युद्ध अपराधी भन्ने थुनाउने र कठपुती लग्ने, अफ्रिका लुट्ने, त्यसको कभरको रूपमा राष्ट्रसङ्घले काम गर्दै आछ।
यो बुझ्यो अफ्रिकाले, अब
बुझे, अब बुझे नै बुझ्न हिजो नबुझाइन, यो बहस त वर्षौँदेखि थियो। जस्तो मैले तिनी धेरै बहस पनि पढेँ, विद्वानहरूले विश्लेषकहरूले यो बहस त गर्दै आएका हुन्। राष्ट्रसङ्घ के अरे अफ्रिका विरोधी एउटा चाहिँ संस्था हो भन्ने बहस पनि व्यापक रूपमा भयो त्यहाँ। तर चाहिँ हात उठाउन सकेका थिएनन्, यसलाई लखेट्ने पहल गर्न किन सकेका थिएनन् भन्छ भने अमेरिकन र युरोपियन नेटोको विकल्प थिएन। उनले त सिधै दिन्छन्, बोल्यो सिधै दिन्छन्। युक्रेन द्वन्द्वपछि अब ठाउँ पाए, यिनको हैसियत पनि थाहा भयो, रुसी शक्ति के हो भन्ने पनि थाहा भयो होइन। रुसले पनि ढाँटस दियो। अहिले स्थिति के छ भन्छ भने अफ्रिका भनेको 100% रुसी क्याम्पमा, 100% कोही महादेशै सामरिक रूपमा पनि आर्थिक रूपमा पनि अमेरिका र युरोपियनहरूको सफाया गर्दै त्यहाँ राष्ट्रसङ्घ पनि उन्मूलनै भयो।
कोही बाँकी छैन अब।
सिङ्गो महादेश रुसी कित्तामा छ। किन भन्छ भने अब यिनीसँग भिड्न सकिन्छ भन्ने हो नि त आत्मविश्वास। एकातिर चिन छ, आर्थिक पाटोबाट चिन छ। अफ्रिकामा कुल विदेशी लगानीको 40% चिनियाहरूको छ भन्ने चाहिँ मिडियामा बारम्बार आउँछ। अब सामरिक रूपमा चाहिँ रुस भयो, यति भएपछि उनलाई पुग्यो, आँट आयो र अहिले यिनी चाहिँ धावा बोले। अहिले अफ्रिकाभरि जो सैन्य विद्रोह छ नि, त्यो यिनी चाहिँ साम्राज्यवादीहरूले कु कु गर्छन्, कु कु कुसु केही होइन, यिनका विरुद्ध विद्रोह हो। सङ्गठित शक्ति सेना छ, सेनाले विद्रोह गर्यो होइन। राजनीतिक तहमा यिनका कठपुतली थिए, अब सेना सङ्गठित छ, सेनाले विद्रोह गर्यो। त्यो चाहिँ उपनिवेशवादका विरुद्धको विद्रोह हो। जो अफ्रिकामा सैन्य विद्रोह भइरहेछ नि, त्यो कुसु केही पनि होइन। अहिले त्यही लहर, त्यही भएर चाहिँ साहेल क्षेत्रबाट चाहिँ बढार्ने, पुरै बढार्ने र सबभन्दा ठुलो नोक्सानी फ्रान्सले, किन अफ्रिका लगभग लगभग फ्रान्सकै चाहिँ उपनिवेशको रूपमा रहेछ। जस्तो ल्याटिन अमेरिका यो मुनरो डक्ट्रिन भनेर अमेरिकाले कज्याउँथ्यो नि, त्यस्तै अफ्रिकालाई पुरै फ्रान्सले, अनि फ्रान्सका वरिपरि सबै जाने यो स्थिति आएको छ अहिले।
हजुर,
त्यस कारणले गर्दाखेरि मैले अमेरिकाको हालत जे छ नि, जस्तो अफ्रिकामा जे देख्यौँ, ल्याटिन अमेरिका चाहिँ यसको पन्जाबाट बाहिर गयो, निस्क्यो। अब त्यसपछि अब एसियामा पनि केही देश, मैले भन्छु दुई चारवटा देश, दुई चारवटा पनि जापान, दक्षिण कोरिया र अलिअलि दोग्ला चाहिँ तपाईँको प्रवृत्तिमा इन्डिया होइन, बाहेक कुनै पनि देश त्यो अमेरिकाको पक्षमा छैन। एउटा फिलिपिन्स, पूर्वतिर फिलिपिन्स।
यो हेरी यो सबै भाग हुनाले ऊ भागिरहेछ। जस्तो अहिले हुतीसँग पनि भाग्यो भनौँ, इरानको डरले अमेरिका भूमध्य सागरबाट भाग्यो, युद्धपोत भाग्यो। भनेपछि अमेरिकाले के चाहिरहेछ भन्छ भने अब ऊ डुब्न लागे बेला त्यो उसले मूल शत्रु भनेर घोषित गरेका देशहरूलाई युद्धमा फसाउने उसले नाजुक कडीहरू खोज्दै हिँडेको छ र त्यो कडी हो नेपाल। होइन, उसले दुश्मन घोषित गरेको चाहिँ एउटा रुस र चीन हो मुख्य दुश्मन। अब रुसलाई फसाउनु कोसिस गर्यो, हावा खायो, होइन, उल्टो असर पर्यो, उल्टो नतिजा निस्क्यो। अब चीनलाई चाहिँ युद्धमा फसाएर कसरी कमजोर गराउने, किन अमेरिकनहरूको यो पछिल्लो रणनीति यो 7-8 महिना यता चाहिँ ट्रम्पको त थियो नै, यो बाइडेनहरूको पनि निर्णय के छ भन्छ भने मुख्य दीर्घकालीन र चाहिँ तपाईँको शत्रु र खतरा भनेको चीन हो भन्ने यिनले नीति बदलेका छन्। त्यो अनुसार यिनीहरू पूर्वी प्रशान्त क्षेत्रमा केन्द्रित हुने यिनको रणनीति छ। त्यो भनेको चीनलाई घेर्ने हो, चीनलाई फसाउने हो। चीनलाई फसाउने मैले भने नि उत्तर कोरियालाई चाहिँ जिस्काउँदा सिधै चाहिँ जोखिम मोल्नुपर्छ, ताइवानमा हात हाल्दा सिधै जोखिम मोल्नुपर्छ, त्यहाँ सकिरहेको छैनन्। त्यस कारणले जब चीन केन्द्रित उनको रणनीति बनिसकेको छ भने उनले गिजोली ठाउँ नेपालै हो। त्यस कारणले अहिले जो उतार चढाव यहाँ देखिरहेछ नि उनको बिल्कुल बिल्कुल अरू घटना सत्ता परिवर्तनका कुरा आइरहेछन्, ऊ रवि लामिछानेका घटना आइरहेछन्।
हो, जस्तो बालकुमारी घटना, यहाँ देखिएका अरू घटना, सत्ता परिवर्तन अनि रवि लामिछानेमाथिको कुरा हो, यी घटना कसरी जोडिन्छन् अब यहाँ?
अब यस्तो छ, मैले बारम्बार भनेको के हुन्छ भने रविलाई जस्तो अब अप्ठ्यारो, अमेरिकनलाई पनि अप्ठ्यारो पर्यो। अमेरिकनले कस्तो सत्ता खोजिरहेछ भन्छ भने ठ्याक्कै घोडाको रूपमा काम गर्ने मान्छे खोजिरहेछ, अरूबाट यहाँ काम हुँदैन।
आफूले कैँचा लाएर जहाँ लैजा
यहाँ जेलेन्स्की चाहियो यहाँ, होइन? त्यो जेलेन्स्कीको रूपमा यो दलहरूबाट काम हुँदैन, किन यिनी सबै खिचडी छन्, होइन? धेरै पुराना पनि परे, यिनको कुटनीति धेरै खिचडी छ, होइन? यिनी चाहिँ इन्डियनका पनि हुन्, अमेरिकनका पनि हुन्, युरोपियनका पनि हुन्, चाइनिज पनि हुन्, रसियन पनि हुन्, होइन?
भाडाका ट्याक्सी जस्ता भए।
भाडाका दलाली चाप्लुसी गर्ने, बाँच्ने, जोगिने, खाने, अलिकति जै बढी अर्काको काम गर्ने, उनलाई जेलेन्स्की चाहिएको छ। त्यही भएर मैले बारम्बार भन्छु पनि घन्टी चाहिँ तपाईँको जो उत्थान हो नि त्यो ठ्याक्कै त्यही मिसनमा छ। र मैले बारम्बार भनेको मास बटुल्न र मान्छेलाई बेकुफ बनाउन रवि प्रयोग गरे, तर अमेरिकनहरूको छनौट रवि होइन। रविलाई एक दिन बिदा गर्छन्, यो मैले एक वर्षदेखि भन्दै आएको छु, रविलाई एक दिन बिदा गर्छन्, होइन? जस्तो त्यो नागरिकताको केसमा एउटा देखियो। र अहिले यो बालकुमारीको घटना सुन्नुहोस् है, हामीले ध्यान दिनुपर्ने कुरा, एउटा पासपोर्टको जो तरबार त यिनले बाँकी राखेका छन् अदालतमा,
अहिले फेरि सहकारी पनि आइरहेछ,
अहिले सहकारी एउटा त्यो बाँकी छ एउटा, जस्तो अहिले सहकारीको आयो, होइन? सहकारीको यो कुरा जस्तो मैले भन्छु नि, जस्तो कान्तिपुर आफै सहकारीको जालो हो, दर्जनौँ त्यसका सहकारी छन्, होइन? अनि रविले सहकारीबाट त्यत्रो पैसा लिएको गैरकानुनी रूपमा कान्तिपुरलाई थाहा थिएन, सबै थाहा छ। तर त्यो केस कुन बेला ल्याउने त्यो आदेशबाट मात्रै ल्याउँछन्।
त्यो पर्खेर बस्या
अहिले किन त्यो केस आयो, होइन? रवि चोखो छैन मैले भने, तर रविका विरुद्धमा सहकारीको केस किन आयो भन्छ भने स्वर्णिम वाग्लेलाई उपसभापति बनाइसकेपछि आएको छ, यति बुझौँ। किन सभापतिपछि लाइनमा एउटा मान्छे बसिसक्यो। अब जस्तो सहकारीमा रवि दण्डित भयो वा पासपोर्ट केसमा जो थाती छ पेन्डिङमा छ त्यो दण्डित भयो भने त राजीनामा त गर्नु पर्यो, होइन? अब उपसभापति नहुँदै यिनी केस आएको भए के हुन्थ्यो? त्यो पदको निम्ति लडाइँ हुन्थ्यो। सभापतिको त्यहाँ त स्वर्णिमभन्दा अगाडिका मान्छे पनि छन्, त्यहाँ वरिष्ठ कनिष्ठको कुरा होला। उपसभापति स्वर्णिमलाई बनाइसकेपछि अब अरूको दाबी हुँदैन, त्यहाँ मिल्दैन सभापतिमा।
सभापतिमा,
त्यस कारणले उनले एउटा सेटिङ गर्दैछ अमेरिकनहरूले, घन्टी पार्टीलाई चाहिँ त्यो जेलेन्स्कीको पार्टी बनाउने एउटा सेटिङमा ऊ लागेको छ। त्यही सेटिङबाट यो सहकारीको केस पनि आएको छ, एउटा पासपोर्टको त पहिले छँदैछ। र मलाई के विश्वास भन्छ भने मैले पहिलेदेखि हेरेको, पहिलेदेखि बोलेको, त्यो घन्टीको स्थापना कालदेखि नै त्यहाँ चाहिँ आधा मान्छे गगन थापाका छन्, यहाँबाट पठाइएका, एकदम बिल्कुल बिल्कुल त्यसको केन्द्रीय समिति गगनहरूकै कब्जामा छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा
र पुरै चाहिँ त्यो अमेरिकनको निम्ति सुराकी गर्ने पेसेवर मान्छेहरूको एउटा झुन्डको रूपमा त्यो घन्टीलाई बदल्न खोजिरहेका छन्। र त्यसको निम्ति जस्तो सहकारी फरेका यिनी केस पनि आए, सबै आए, अब यिनी चर्किन्छन्, यिनी मिल्दैन, चर्किन्छन्। र अर्कोतिर के छ भन्छ भने त्यो मुभ पनि भइरहेछ र अब त्यो साथसाथै अब वातावरण बनाउनु पर्यो, अराजकताको वातावरण बनाउनु, त्यसको निम्ति सरकार ढाल्ने, समीकरण बदल्ने, अराजकता फैलाउने, होइन, सबैलाई प्रयोग गरिरहेको छ। जस्तो प्रचण्डले ज्वालाको राजीनामा मागे, होइन, ज्वाला एक किसिमले प्रयोग भएको छ बालकुमारीमा, होइन, नजा भन्दा भन्दै गएको छ।
त्यो प्रयोगै भयो।
मलाई उनको पार्टीका मान्छेले भनेको नजा भन्दा भन्दै गएको छ ज्वाला।
तर त्यहाँ जो युवाहरू आक्रोशमा देखिए, मन्त्रीको गाडी नै चलाए नि, तिनी युवाहरूलाई प्रयोग गरे हुन् कि त्यो स्वतःस्फूर्त घटना हो कि तिनीहरूलाई त थाहा छैन नि त्यहाँनिर कसैको विरुद्ध त्यो कसरी भयो त त्यहाँ डिजाइन,
होइन यस्तो होइन भने युवाहरूलाई थाहा छैन, युवाहरूलाई थाहा छैन। नै डिजाइन यस्तो हुन्छ, त्यो वातावरण जस्तो जुन निकाय छ नि, त्यो जाँच साँचले जुन निकाय छ नि, अब त्यो निकायलाई गलत ढङ्गले मुभ गर्न लगाएर त्यो वातावरण उनीहरूले बनाउँछन्, वातावरण उनीहरूले बनाउँछन्। त्यो त युवालाई के थाहा हुँदैन नि।
तर थाहा हुँदैन,
जस्तो चाहिँ तपाईँको जाँच एउटा विषयको लिने होइन, अनि चाहिँ पठाउने अर्को विषय, अथवा चाहिँ एउटा अब के अरे चाहिँ अब परीक्षा दिइरहेछ, जस्तो एक महिना पछि खोल्नुपर्ने चिज आजै खोलिदिने, अनि त्यो पढिरहेले के गर्छ होइन? जस्तो एक महिना अगाडि नै चाहिँ त्यो कोटा खोलिदिइसकेपछि त्यसैको निम्ति पढिरहेले के गर्छ? यो उकास्ने तरिका हो नि यो मान्छेले।
उनीहरूलाई थाहै नपाउने गरी यो घटना डिजाइन गरियो
होइन, बिचरा के थाहा उसलाई, त्यो उचाउनु, उत्तेजित बनाउने, उसलाई त्यो शिकार बनाउने, उत्तेजित बनाउने, त्यो वातावरण राज्यका निकाय चाहिँ भित्र प्रयोग गरे। जस्तो शरद सिंह भण्डारीको नाम आइरहेछ होइन, जस्तो संसदमा एउटा चाहिँ शब्द प्रयोग भएको छ है, यसलाई गहिरिएर बुझ्नुपर्छ। केही संसदमा केही मान्छेले के कुरा उठायो भन्छ भने समितिमा शरद सिंह सांसद पनि बोले, शरद सिंह भण्डारी र प्रकाश ज्वालाको भूमिका शङ्कास्पद छ भनेका छन्, शब्द शङ्कास्पद छ।
संसदीय समितिमा। शरद सिंह चाहिँ कसरी जोडिए त्यहाँ? उनी श्रम मन्त्रीको हिसाबले
हो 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 बिल्कुल। नै त्यो त श्रम मन्त्रालयको अन्तर्गतको निकायले यो माहौल बनाएको छ, माहौल त उसले बनाएको छ होइन।
हो।
जति गलत निर्णय गर्यो नि, जस्तो अहिले करेक्सन गरे नाममा फेरि जे चिज विरोध भइरहेको थियो त्यही निर्णय गर्न आइपुगेको छ
त्यो अदालतले पनि फेरि मान्छे मरिसकेपछि फैसला सुनायो।
मरिसकेपछि हो, किन त्यो गराउनु थियो उनीहरूलाई बस, त्यही भएर यिनले चाहिँ बेदखली गरिरहेको थिए होइन। नीति एउटा छ, निर्णय अर्को गर्ने,
अब एउटा मन्त्री, बहालवाला मन्त्रीलाई त्यहाँ भिडभाड छ, त्यो बाटो जान हुँदैन भन्ने प्रकाश ज्वालालाई थाहा थिएन, उनको पिएसओले भन्दैन यो संयन्त्र छैन, काठमाडौँ जस्तो ठाउँ सुरक्षा निकायले खबर गर्दैन
सबै होइन होइन सबै छ। मैले भने पहिलो कुरो रोक्दा रोक्दै प्रकाश ज्वाला गएका छन्, उनकै पार्टीको केन्द्रीय समितिका मान्छेहरू मलाई भनेको है, सुन्नुहोस् एउटा कुरा। दोस्रो कुरो, अब पिएसओले जानकारी दिएन भन्छ मन्त्रीले होइन, पिएसओले जानकारी दिएन भन्छ, यसको मतलब चाहिँ पिएसओ पनि प्रयोग भएको छ, त्यो सत्य हो भने पिएसओलाई छुट्टै प्रयोग गरेका छन्, ज्वालाले त्यहाँ जा भनेर छुट्टै प्रयोग गरेका छन्, शरद सिंह भण्डारीलाई त्यो माहौल बनाउन लगा, उत्तेजित माहौल बनाउन लगा भनेर छुट्टै प्रयोग गरेका छन्। अनि पुलिसले के भन्छ भने हामीलाई थाहा छैन होइन, मन्त्री जान्ला छ भने हामीलाई जानकारी कसरी दिएको छैन, मन्त्री नभए भए गोली चल्दैन थियो, पुलिसले त त्यही भन्यो, मन्त्री नगएको भए गोली चल्दैन थियो भनेपछि यो वातावरण त मन्त्रीले बनायो भन्ने छ पुलिसको।
भनेपछि जिम्मेवार भनेको शरद सिंह र प्रकाश ज्वाला नै हुन्।
बिल्कुल बिल्कुल मूल मान्छे नै यिनै हुन्।
अब त्यहाँनिर नि
अब मैले भने अब यस्तो स्थिति जस्तो यो बनाइयो वातावरण, त्यो किन बनाइयो? मैले भने नि अमेरिकाले ट्राभल एडभाइजरी जारी गर्यो एक हप्ता अगाडि, अनि त्यसपछि यतातिर मैले भने यी घन्टी सन्धिका यिनी कुराहरू आइरहेछन्, सहकारीको कुरा आइरहेछन्, अनि बालकुमारी घटना भयो, अब
अनि यही घटनालाई लिएर शेरबहादुर देउवा र प्रचण्डको भनाभन भएर गठबन्धन नै टुट्ने भन्ने आइरहेछ।
भनाभन भयो, अब सरकार बदलिने कुरा आइरहेछ होइन, सरकार बदलिने कुरा आइरहेछ भनेपछि एउटा अराजकता ल्याएर, एउटा मुठभेडको वातावरण ल्याएर उनीहरूले कसरी नेपालको भूराजनीतिलाई कन्ट्रोल गर्ने भन्ने रणनीतिमा अमेरिकन गएका छन्। मैले अघि नै भने अमेरिकन अप्ठ्यारोमा छन्, अब खेले यहीँबाट हो, नत्र सम्भव छैन, नत्र उनीहरू चाहिँ तपाईँको अब उठ्नै नसक्ने गरी उनीहरू अमेरिकनहरू थला पर्छन् विश्वको भूराजनीतिबाट। त्यसकारणले अनि यसमा मैले अर्को एउटा जस्तो केस मैले बारम्बार के जोड्छु भन्छ भने अमेरिकाले योभन्दा बेग्लै हिंसाको अर्को तयारी पनि पहिलेदेखि गरेको छ। जस्तो उसले वर्ष वर्षमा चाहिँ आतङ्कवाद सम्बन्धी एउटा रिपोर्ट सार्वजनिक गर्छ विश्वभरिबाट।
हजुर
उसले नेपालको विषयमा सन् 2018 देखि नेपालको विषयमा लेख्दै आछ। उसले के लेख्दै आछ भन्छ भने नेपाल मुजाहिद्दिन आतङ्ककारीहरूको सेल्टर हो, आश्रय हो र कुनै पनि बेला उनीहरूले इन्डियाभित्र हमला गर्न सक्छन् भनेर इन्डियालाई चाहिँ तर्साउने, उत्तेजित पार्ने, नेपाललाई मुजाहिद्दिनको सेल्टर भन्ने।
हजुर,
कहाँ छ मुजाहिद्दिन? होइन, सत्तामा त त्यसकै प्यादा छन् होइन, तिनले सेल्टर देखाएको छैनन्। उसले वर्ष वर्ष लेख्छ नटेरेर। किन लेख्छ भन्छ भने तिनी आतङ्कवादी उसले बनाएर राखेको छ। सिरियामा हमला गर्न जो आइएसआई बनायो नि, त्यस्तै मुजाहिद्दिन नाम दिने भोलि त्यो आतङ्कवादी उसले बनाएको छ। उसलाई त्यहाँबाट हमला गराउन आवश्यक भएको बेला यहाँ केही मान्छे उसले मराउँछ र त्यसको नाममा अब आतङ्कवाद बढ्यो भनेर जो अफ्रिकाको कुरो गऱ्यो नि, बस खेल उनको त्यही हो होइन। अनि आतङ्कवादको बहानामा एउटा आवरणमा नेपालभित्र पस्ने होइन, त्यो विकल्पमा पनि उनी खेलिरहेछन्, त्यो रिपोर्ट मार्फत पनि खेलिरहेछन्।
अब यी अहिले यी बालकुमारी जस्ता घटनाबाट पनि खेलिरहेछन्। अब यसलाई क्यास गर्नुको निम्ति यी घन्टी सन्टीका चाहिँ यिनी दुर्दशाहरू जो सुन्छौँ नि, यसको विकल्प पनि तयार पारेछन्। यो सबै उनको डिजाइन हो, त्यसको असर नेपालमा परिरहेछ। जो अहिले अस्थिरता आइरहेछ नि घटनादेखि लिएर सरकार परिवर्तनसम्मका, सायद त्यही भएर डराएर हो अब चाहिँ अप्ठ्यारो पर्यो भनेर। मैले भने नि एउटा चाहिँ शरद सिंह भण्डारी र प्रकाश ज्वालाको भूमिका शङ्कास्पद छ भन्ने एउटा यो शब्द हामीले राम्ररी हेरौँ है। यसबाट नै त्यो अमेरिकनहरूको हात छ भन्ने कुरो साफसँग बुझिन्छ, राजनीति बुझ्ने मान्छेले बुझ्छ। एउटा त्यो शङ्कास्पद भूमिका भन्ने त्यो शब्द प्रयोग किन भयो भनेपछि एउटा षड्यन्त्रमा यिनले काम गरिरहेछन् भने नै हो त्यो त शङ्कास्पद भनेको, नत्र उनको भूमिका एकदम गलत छ भन्नु पर्थ्यो नि। गलत भनेको छैन, शङ्कास्पद भनेको छ एउटा। अर्को कुरो, प्रचण्डले ज्वालाको राजीनामा किन माग्यो, त्यो कारण के?
यो चौतर्फी विरोध भएको बेला केही मत्थर हुन्छ भन्ने मनसाय,
मत्थर होइन, ज्वालालाई चाहिँ जस्तो यो सरकार शिकार बनाउने एउटा हतियार पनि अब ज्वालै बन्छ भन्ने त बुझे नि त उनले। जस्तो एउटा मत्थर बनाउने तरिका हो, ज्वालाले हटाइदिएपछि यत्रो डरलाग्दो षड्यन्त्रबाट
अनि ज्वालालाई हटाउँदा बित्तिकै फेरि अब नेकपा यसभित्र पहिरो जाला
हो पहिरो हो, त्यो हो, त्यो त सङ्कटमा त फस्यो नि त। अब जस्तो अब नहटाउँदाखेरि अब यो आक्रोश पनि बढ्दै जाने भयो होइन, अब हटाउँदाखेरि त्यो गठबन्धन जोखिममा पर्ने भयो, अब अस्थिरताको खेल हो बस।
भनेपछि अस्थिरताको खेल चाहिँ सुरु भयो। अब जस्तो यो घटनालाई हेर्दाखेरि नि यहाँले भने जस्तो शङ्कास्पद अथवा संसदमै बोलियो ती दुईजना मन्त्रीको बारेमा। अब यो घटना सरसर्ती हेर्ने हो भने सरकारले मत्थर पार्न खोजे जस्तो पनि देखियो, त्यहाँका पुलिसका जिम्मेवार मान्छेलाई पनि जिम्माबाट हटायो, निलम्बित गर्यो, त्यो इपिएस शाखाका कर्मचारीलाई पनि हटायो। के दोष तिनको मात्रै थियो?
होइन,
तिनलाई हटाएर के सन्देश दिन खोज्यो? अनि युवाहरू मारिएका छन्, 10 लाख रुपियाँ दिएर टालटुले गर्यो, मान्छे मारेर 10 लाख दिन पाइन्छ भने हामी पनि मान्छे मार्छौँ भनेर सडकमा आवाज उठ्न थालिसक्यो। यो यहाँनिर चाहिँ सरकारले के गर्यो? अनि प्रचण्ड बोलिरहेछन् कि यो गणतन्त्रलाई कमजोर बनाउने खेल हो, यो प्रचण्डको अभिव्यक्तिले चाहिँ के सन्देश दिन्छ, के सङ्केत गर्छ?
होइन, ऊ त एउटा अपराधी हो, ऊ बाँच्नको निम्ति अब के उपाय अपनाउँदा हुन्छ भन्छ ऊ होइन, जस्तो आफ्ना अपराधहरूलाई ढाकछोप गर्नुको निम्ति
अब उनको छोरीमाथि कसैले आलोचना गरे पनि गणतन्त्रमाथिको खतरा बन्छन्,
होइन, उनको त्यही हो। किन मैले बारम्बार भन्छु नि, त्यस्ता अपराधी जत्थाको त राजनीतिमा दुईवटा मात्रै उद्देश्य छन्, अरू केही पनि छैनन्। तिनलाई चाहिँ तपाईँको राजनीतिक हिसाबले हेर्दै नहेरे हुन्छ। एउटा लुटेको, नेपालको लुटेको धन जोगाउने र अर्को ज्यान जोगाउने।
त्यति हो।
कतिखेर हामी मर्छौँ मारिन्छौँ भन्ने छ उनलाई होइन, उनसँग त केही रहेन नि। कुनै पनि बेला ल चाहिँ तपाईँको निष्फिक्री भएर सडकमा हिँड्नुहुन्थ्यो, कुनै पनि बेला उनीहरू मारिन सक्ने सम्भावना छ होइन। त्यसबाट बस्नको निम्ति जस्तो हामी लुटेरा हौँ, हाम्रो धन सम्पत्ति कुनै पनि बेला यही कारणले मारिन सक्छौँ, हामी अपराधी हत्यारा हौँ, कसैले हामीसँग बदला लिने त्यो त भन्दैनन् नि। त्यसै उनले के भन्छन्, गणतन्त्र विरुद्ध षड्यन्त्र भन्छन् होइन। उनको अपराधको विरुद्धमा मान्छे उर्लिरहेछ, त्यसलाई गणतन्त्र विरुद्ध भन्दैन, राजनीतिक रङ भयो त्यो राजनीतिक भाष्य भयो क्या। त्यो अपराधीहरूको चाहिँ बस्ने एउटा तरिका हो त्यो होइन, बस्ने तरिका हो। तर उनले के बुझेका छन् भन्छ भने हामी एउटा ट्र्यापमा परिसकेका छौँ, हाम्रो दुर्दशा Bin Laden, Saddam Hussein, colonel Gaddafi वा यस्तै मान्छेहरूको हामीहरू त्यो नियतिलाई अब रोक्न सकिन्न भन्ने बुझेका छन्। कसरी जोगिने, अब प्रयासले सक्दासम्म कसरी जोगिने भने छटपटाहट हो। यिनलाई सबै थाहा छ, भन्न सक्दैनन्, किन तिनैबाट प्रयोग भएका अपराधी हुन्। साम्राज्यवादले त के गर्छ भन्छ भने यस्ता बोकाहरू त धेरै पालेका छन्, बलि दिने बेला चाहिने त छानी छानी काट्छ उसले होइन। जस्तो सद्दामलाई कु गरेर उठाउने पनि त्यही हो, त्यसैले मार्यो। बिन लादेनलाई सोभियत समर्थित सरकारको विरुद्ध अफगानिस्तानमा लडाउनुको निम्ति त्यसैले प्रशिक्षित दिएर उठाएको, त्यसैले मार्यो होइन। अब यिनलाई पनि त्यही हो। अब जस्तो यिनलाई के भन्छ भने एउटा यिनी अब यिनको प्रयोजन सकियो भने किनारा लगाइन्छ, जस्तो यिनबाट काम नहुने भयो, यिनको औचित्य सकियो भने किनारा लगाइदिन्छ, किन पालिराख्ने। यिनलाई बलिका बोका बनाएर अर्को ठुलो उपलब्धि हुने हो भने काटिदिन्छ होइन, यिनलाई किन पालिराख्ने।
भने यिनीहरूको जिन्दगी खुकुरीको धारमा हो।
बिल्कुल बिल्कुल, कतिखेर कसबाट सिद्धिने हुन् भन्न सकिने अवस्था छैन, त्यसैबाट यिनीहरू डराइरहेका छन् अहिले।
अब जस्तो घानमा त त्यहाँको पुलिस र त्यहाँको कर्मचारी, सरकारी कर्मचारी परे, हेर्नुहोस् त, यिनीहरू त त्यहाँबाट फेरि जोगिए नि त। जनतालाई तपाईँ हामीले तिरेको करको पैसाबाट 10 लाख मारिएका ती युवाको परिवारलाई दिए, अनि कारबाहीमा चाहिँ तिनै पुलिस परे, तिनै सरकारी कर्मचारी परे। यदि त्यहाँ प्रकाश ज्वालालाई सुरक्षा दिन नसकेको भए, मन्त्रीको गाडी जल्ने ठाउँमा मन्त्री नै जलिदिएको भए पनि तिनै पुलिसलाई कारबाही हुन्थ्यो होला। जनतालाई गोली हान्ने यिनले आदेश दिन्छन्, तिनै पुलिसलाई कारबाही हुन्छ। पुलिस त अचानो बनेन र, हेर्नुहोस् त।
होइन, अचानो त सधैँभरि त्यस्तै बनिरहेको छ। जस्तो माओवादी युद्धकालभरि देख्नुहुन्छ को मरे, सेनाका सिपाही, पुलिसका सिपाही, संसदवादीका तल गाउँघरका कार्यकर्ता, माओवादीका तल्लो स्तरका मान्छे, होइन।
हेर्नुहोस् त,
माथि त सबै मिलाएर छन् नि, माथि त कसैले कसैलाई मारेन। अहिले पनि त्यही हो। त्यही किन हो भन्छ भने नेतृत्व तहमा सबैतिर जो देख्नुहुन्छ नि त्यही साम्राज्यवादका सबै एजेन्ट र अपराधीहरू हुन्, चाहे पुलिस भन्नुहोस्, चाहे सेना, चाहे माओवादी, काङ्ग्रेस, एमाले अथवा चाहिँ राज्यभित्र कर्मचारी न्यायाधीश जेसुकै भन्नुहोस्, मान्छे उनैका हुन्। त्यसकारणले त्यो आफ्नो अपराध अथवा तिनको मालिकले गर्ने अपराधलाई ढाकछोप गर्नको निम्ति तल मान्छेलाई शिकार बनाउने,
तलको मान्छे कहिलेसम्म यसरी पिल्छिराख्ने त?
होइन होइन जब होइन भने यस्तो हो, त्यो त उनी जे छन् उनले त्यही प्रयोग गरिरहेको छ नि, त्यो त शिकार हुनेले त बुझ्नु पर्यो नि, ऊ त मान्छे त बन्नु पर्यो नि, होइन।
हेर्नुहोस् त, दासभन्दा पनि बढी भयो क्या।
विद्रोह गर्न सक्दैनन्, विद्रोह गर्न सकिँदैन। जस्तो हामीलाई यसरी प्रयोग गरिरहेछन्, जस्तो उसमा त्यही भएन तपाईँको के अरे चाहिँ भुटानी केसमा तपाईँको छानबिन गर्दा पुलिसलाई सरुवा गर्दैन यिनीहरूले, निकालिदिएनन्, त्यो त कारवाही हो नि। विद्रोह गर्ने हेर्नुहोस्, जबसम्म विद्रोहको मान्छे इच्छा शक्ति हुँदैन नि, सबैले दासकै रूपमा प्रयोग गर्छ, जसले पनि त्यही हो। त्यस कारणले नेपालीहरूको समस्या के हो, चाहे त्यो जागिरमा हुन् चाहे बाहिर हुन्, यिनको समस्या के हो भन्छ भने बदलाको भावना छैन, होइन, विद्रोहको भावना छैन, गलत चिजलाई स्वीकार गर्न हुन्न भन्ने चाहिँ चेतना छैन। यही कमजोरीको फाइदा यिनले उठाछन्। जस्तो सुनकाण्डमा पनि तलैका मान्छे कारबाही गरे, ठुल्ठुला भ्रष्टाचारका काण्ड हुन्छ नि, एनसेल सबै भए, तपाईँको भुटानी त्यही भयो, ललिता निवास, ललिता निवासमा के भयो होइन, बाबुराम र माधव नेपाललाई चोख्या मात्रै होइन कि बयान लिन होइन, उनको सल्लाह लिन चाहिँ तपाईँको त्यो अनुसन्धान बयान लिने भन्ने चाहिँ यिनी भाडाका टट्टुहरू उनको घरमा गएका छन्, होइन, आफूका पनि बोलाउन सकेन यिनीहरू।
एनसेल कता फाले थाहा छैन। अनि यस्तो शासन, यस्तो कुशासन जनताले तपाईँले भने जस्तो विद्रोह नगरेर कहिलेसम्म थेगेर बस्न सक्छ भने के?
माने होइन यस्तो हो नै यो एक दिन जस्तो सबै चिजको सीमा हुन्छ, यो सधैँभरि त ठेकिन्न नै, यो त नियम हो, विकासको नियम हो। एक दिन यो चाहिँ तपाईँको फुट्छ, भत्किन्छ, उही दुध पोखेपछि उम्लिन्छ, होइन भने जस्तो यो त हुन्छ नै, तर यो त हुन्छ नै, यो त नियमले पनि गराउँछ, यिनले रोकेर रोकिँदै रोकिन्न।
तर यस्तो,
तर सवाल के हो भन्छ भने यो उहिले चाहिँ सिद्धिसक्नुपर्ने चिज होइन, जो चलिरहेछ नि आफ्नै ढङ्गले जो चलिरहेछ, यसको कारण के हो भन्छ भने नेपालीहरूको गुलाम मानसिकता, अरू केही पनि होइन।
तर एउटा गजबको कुरा नि, तपाईँको यो सत्ता घटकले यो बर्बादी गर्यो, यो बर्बाद जनतालाई तहस नहस बनायो, छेद विच्छेद बनायो।
मान्छेहरूको गुलाम
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त छ, ऊ त एकदमै मध्यपहाडी लोकमार्गमा समृद्धको यात्रा गर्नमै व्यस्त रह्यो। यति धेरै काण्डहरू आए, अझ यी सबलाई ठेगान लाउँछु भनेर आएका रवि लामिछाने जति बेला एनसेल काण्ड आयो त्यति बेला मलेसिया र बेलायतमा भाषण गर्दै हिँडे, सडक उद्घाटन गर्न हिँडे। यत्रो भुटानी शरणार्थी भयो, एनसेल काण्ड भयो, यो बालुवाटार काण्ड भयो, सुन काण्ड भयो, उनी चुपचाप छन्, संसदमा पनि बोल्दैनन्। अहिले यत्रो उनीमाथि आरोप लागिरहेछ, बुटवलबाट नारायणघाटसम्म पुरा पैदल यात्रा हिँडेर नाटक गरिरहेको थिए। यो सत्तारूढ दलले त बर्बाद पार्यो, प्रतिपक्ष, प्रमुख प्रतिपक्ष किन कानमा तेल हालेर बस्छन्? यस्तो गजबको विश्वमा कहीँ हुन्छ यस्तो देश?
होइन, कान नै कानमा तेल हुँदै होइन। यो चाहिँ जस्तो हो नेपालीहरू, मैले दासत्व मानसिकता भने नि, नेपालीहरूको निकमापनलाई कसरी प्रयोग गरेका छन् भन्छ भने, जस्तो विदेशीले के गर्छ भन्छ भने, म तपाईँलाई जनयुद्धको कथा भन्छु। 10 वर्ष यत्रो नेपाली मार्ने मान्छेहरूलाई 62 साल मङ्सिर 7 गते दिल्लीमा बोलाएर अँगालो हाल्न लगाए, होइन। विदेशीले के भने भन्छ भने, तिमीहरू त साक्कै दाइभाइ हौ, होइन, तिम्रा बाउआमा हामी हौँ, बिछुटेका थियौ, अब पुनर्मिलन हामीले गराइदियौँ, होइन, अब सँगै मिलेर बस, होइन। 10 वर्ष के गरे, अलग अलग चाहिँ तपाईँको मुगुन्डुमा राखेर लडाको अभिनय गरे, लडाए तल। यिनका त दिल्लीमा इन्डियामा त सधैँभरि बैठक भयो नि बाबा, जस्तो पछि त सबै खुल्यो नि, जस्तो वाम मोर्चाको बैठक भनेर इन्डियामा कतिपटक बैठक भयो, त्यही सिलगढीको प्रसिद्ध नौवामको बैठक भनेर प्रसिद्ध छ। अब काङ्ग्रेसहरू कति गए माओवादीलाई भेट्न, कतिपटक बैठक भयो, होइन। उनले त युद्धकालमै यहाँ यत्रो चर्को एकअर्कालाई आतङ्कवादी भनिरहेछन्, त इन्डियामा गएर यिनी बसिरहेछन्, बैठक गरिरहेछन्, होइन। त्यो त सबै घटनाहरू आए। अब अहिले त्यही तपाईँले भनेको कुरो त्यही हो। जस्तो चाहिँ तपाईँको बाहिर एउटा नाटक छ, फरक फरक पार्टी र नेपालीहरूलाई बेकुफ बनाउनुको निम्ति एक अर्का विरुद्ध साह्रै चर्का कुरा छन्, होइन।
फरक फरक पार्टी छन्, फरक फरक नेता छन्, बाहिर भाषणमा हेर्नुहोस् त आरोप प्रत्यारोप।
तर मूल चिजमा सबैको मौनता, मूल अपराधमा सबैको मौनता, होइन। कारण यस्तो किन हुन्छ भन्छ भने त्यो विदेशीले के गर्छ भन्छ भने यो ध्रुवीकरण जो नेपालमा भयो, विश्वभरि जो नेपाल अमेरिकाले विश्वव्यापी गर्यो नि, यो चीन र रुसलाई चाहिँ रोक्न नसकिने भएपछि अमेरिकाले एउटा नाटक गर्यो, डेमोक्रेसी समिट भनेर सुरु गर्यो, प्रजातान्त्रिक सम्मेलनले, होइन। यसको मतलब के हुन्छ भने रुस र चाहिँ चीन अधिनायकवादी हुन्, तानाशाह हुन्, त्यसकारणले प्रजातान्त्रिक संसार हामी एकजुट हुनु पर्यो होइन। तर आफै बेइज्जती भएर सिद्धियो। अमेरिकालाई कसले चाहिँ डेमोक्रेटिक मान्ने, त्यस्ता फासिस्टहरूलाई अपराधीहरूलाई कसले डेमोक्रेटिक मान्ने? अब त्यस्तै यिनले नेपालमा के हो भन्छ भने जो राज्य र चाहिँ नेपालीहरूको बिचमा ध्रुवीकरण भइरहेछ, यो ध्रुवीकरण वास्तविक जगमा आधारित नहोस्। त्यसकारणले मान्छेलाई घुमाउनुको निम्ति उनले यस्तै यस्तै ग्याङ बनाएर यसको बिचमा विभाजित गरिदिन्छ।
माने तात्विक भिन्नता यिनीहरूमा केही पनि छैन।
होइन, सबै उनकै मान्छे हुन्। त्यो यो के यो नाटक बिचमा चाहिँ यिनका बिचमा जस्तो केपी ओली र प्रचण्डले एकअर्कालाई गाली गर्ने के बाँकी राखेका छन्? तर यस्ता सङ्कट आउने बेला त नियमित बैठक गर्छन् नि। जस्तो ललिता निवास केस आयो बैठक गरे, भुटानी केस आयो बैठक गरे, सुन प्रकरण आयो बैठक गरे, अब अहिले पनि देउबा प्रचण्डको चाहिँ सब बैठक अहिले पनि चलिरहेछ।
सुन प्रकरण आयो, एनसेल प्रकरण आयो, बैठक गरे।
किन त्यो अपराधी जत्था के हो भन्छ भने मिसन एउटै हो, एकै ठाउँबाट चलिरहेछ र त्यो सत्तैमा सङ्कट आयो, व्यवस्थामै सङ्कट आयो, विदेशीले प्रयोग गरेको भाडाको सिङ्गो जमातमै सङ्कट आयो भने त उसले त बस भन्छ नि त्यहाँ। त्यो मूल चाहिँ
अस्ति केही दिन अगाडि काङ्ग्रेसको मेलमिलाप दिवस भन्ने नाममा यिनीहरू सबै एकै ठाउँमा आएर हामी त सँगै छौँ भनेर सन्देश दिए। त त्यो के थियो त्यहाँनिरको त्यो सँगै छौँ
सँगै छौँ भने सन्देश दिए हो त्यो होइन। त्यो चाहिँ जस्तो नेपालको जो ध्रुवीकरण हो नि हुनुपर्ने भइरहेको, साम्राज्यवाद र त्यसको भाडाको शक्ति एकातिर र देशभक्त नेपालीहरू अर्कोतिर, यो जो दुईटा ध्रुवीकरण सुरु भएको छ नि, यसलाई रोक्ने षड्यन्त्र बाहेक केही पनि होइन।
फेरि सँगै छौँ भनिरहेको छन् यिनीहरूले।
सँग होइन, एकापसमा गाली पनि गराउँछ, जस्तो नेपाली विभाजित गर्न गाली गराउँछ। मैले नेपालीलाई चाहिँ साम्राज्यवाद र त्यसको भाडाको जत्थाको विरुद्धमा चाहिँ ध्रुवीकृत हुन त दिन भएन। त्यस कारणले होइन घन्टी, एमाले, माओवादी अनि यस्तै कुरा निकालेर मान्छेलाई बेकुफ बनाइदिएपछि जस्तो यहाँ हामी मिडियामा देख्छौँ नि होइन, कोही चाहिँ घन्टी ठिक, कोही कान्तिपुर ठिक, कोही चाहिँ प्रचण्ड ठिक, कोही चाहिँ ओली ठिक, मान्छे त बौलाइरहेको छ नि यहाँ। हो, यो गराउने र वास्तविक आफ्नो विरुद्धमा चाहिँ सङ्गठित हुन नदिने सबै खेल हो यिनको। अप्ठ्यारो पऱ्यो भने सबैलाई बसाल्छ, सबैलाई बसाल्छ।
तर घन्टीले त बोलाएनन् नि 16 गते यिनीहरूले त्यहाँनिर मेलमिलाप दिवसको नाममा जुन कार्यक्रम गरे त्यहाँ चाहिँ घन्टी पार्टीको चाहिँ सहभागिता देखेन र उनीहरूले काङ्ग्रेसले निम्तो पनि दिएन त्यहाँ।
कहाँ होइन, त्यो उनको तपाईँले भने जस्तो त्यो 12 बुँदेका सहयात्रीहरूको एक ठाउँमा पनि सन्देश दिनलाई होला।
हो,
त्यो 12 बुँदेको सहयात्रीभित्र घन्टी पर्दैन, घन्टी त भर्खर बनाए भयो होइन। जस्तो यो सन्देश दिन कोसिस यिनले पटक पटक गरिरहेछन्, विशेष गरेर माओवादीको पहलमा होइन। यो परार पनि चाहिँ यस्तै सङ्कट आयो र अब 12 बुँदेको चाहिँ एउटा मोर्चाबन्दी फेरि बिउताउनु पर्छ होइन, हाम्रो लोकतन्त्र चाहिँ सङ्कटमा पर्यो भनेर यिनीहरू पोरो परार पनि बोलेका थिए। अब त्यही सन्देश दिने एउटा मिसन यिनको हुनसक्छ अहिले मिसन, त्यो भएर असम्बन्धित मान्छेलाई नबोलाएको हुनसक्छ। तर मैले भन्छु भने यो व्यवस्था बचाउने कोणबाट नेपालको भूराजनीति जो साम्राज्यवादले यस्तो बनायो, जुन लगाम विदेशीको इन्डो पश्चिमा शक्तिको हातमा छ, त्यसका विरुद्ध नबोल्ने कोणबाट अथवा नेपालको अविकास, नेपालको विकास हुन नदिन यो बहुराष्ट्रिय कम्पनीहरूले गराएका सम्झौताहरू प्रति मौन रहने कोणबाट अथवा देशको सार्वभौम सत्ता र अखण्डताका विरुद्धमा जे भइरहेछ र यहाँबाट नेपालीहरूलाई यसरी जो निकाल्ने अभियान चलिरहेछ नि, यसका विरुद्धमा नबोल्ने कोणबाट यिनी सबै एक ठाउँमा छन्, एक ठाउँमा छन्।
अब के गर्ने त? अब देशमा रोजगारी खोज्यो, रोजगारी छैन, बाहिर जान्छु रोजगारी गर्न भन्यो गोली हानेर मार्छ, व्यवस्था यस्तो छ, न्यायालय त्यस्तो छ, उत्पादन केही पनि छैन, ऋण चाहिँ तपाईँको 24 खर्बभन्दा बढी पुगिसक्यो, एउटा प्रति व्यक्ति टाउकोमा 81,000 भन्दा बढी ऋण छ। अनि यति गर्दा पनि नचेत्ने हामी अब गर्ने के त?
होइन भने चेत यस्तो हो। अब हामीले एउटा त के हुन्छ भने जस्तो
अब यिनीहरूले त हामीले सत्व शराब गर्यो, गाली त गर्यो, यिनीहरूले बर्बादी गरे, तर विकल्प पनि त भन्न पर्ला नि।
नै यस्तो मैले भन्छु यस्तो सुन्नु होइन, विकल्प धेरै छन्। अब विकल्पमा जानुभन्दा पहिले मेरो भनाइ के हो भन्छ भने पहिलो कुरा त के हो भन्छ भने मान्छेले, सामान्य मान्छे जसको चेतना स्तर हुँदैन, जो भावनामा मात्रै चाहिँ हिँडिरहेको हुन्छ, उसले नभोगिकन बुझ्दैन। उसको एउटा सीमा बुझ्नु पऱ्यो हामीले, किन नेपाली जनमत चेतनामा धेरै कमजोर छ। तर्कमा कुरा गर्न सकिन्छ, तर्कमा धेरै बुझेको कुरा गर्न सकिन्छ, तर चेतनामा बुझ्ने भने अर्कै हो। त्यो चेतना नबुझ्दासम्म चाहिँ इच्छा शक्ति पैदा हुँदैन होइन। तर्क भने गफ मात्रै हो होइन। सामान्य बाहिर सतहमा जे देखिन्छ तर्कले गर्ने त्यही हो होइन। भित्रैबाट चाहिँ तपाईँको जे देखिन्छ त्यो चाहिँ चेतनाले मात्रै देख्छ, त्यो एउटा स्थिति त्यो छैन। त्यस कारणले एउटा पङ्क्ति मान्छेको यस्तो हुन्छ नि, त्यो चाहिँ बर्बाद नभइकन बुझ्दैन होइन, अथवा दुःख नपाइकन, नोक्सानी नभइकन त्यसले बुझ्दैन। र संसारभरि यस्तो पङ्क्ति हुन्छ, यसलाई हामीले टार्नै सक्दैनौँ, सबै त्यसलाई बुझ्ने हामी बनाउन सक्दैनौँ, पहिलो कुरा।
त्यो एउटा जमात छ। अर्को कस्तो छ भन्छ भने चरम अवसरवादी। मैले बारम्बार भन्छु, जस्तो यो देश निर्माण जो भयो नि, किराँतकालदेखि लिएर पृथ्वीनारायण शाहको पिरियडसम्म एक थरी मान्छेहरूले ठुलो बलिदान गरेका छन् नेपाल बनाउनुको निम्ति। पृथ्वीनारायण शाहको समयपछि नेपालको मान्छेले राष्ट्र निर्माणका नाममा हैन एक थोपो रगत पनि बगाउनु परेको छैन, भोकै मर्नु पनि परेको छैन, आकाशमुनि सुत्नु परेको छैन। त्यसकारण नेपालीको प्रवृत्ति एकदमै खराब भएर गइसकेको छ। सबै पुगेको जस्तो खान पाएर बस्यो हैन, धेरै समृद्ध र सम्पन्न त भएन, तर अभाव पनि भएन यसलाई। त्यसकारणले यो समाज र चाहिँ राष्ट्रप्रति एकदम अनुत्तरदायी छ र चरम अवसरवादी छ। जस्तो अहिले पनि देखिन्छ नि, दुई कौडीको फाइदा भयो भने त्यही अपराधीको पछि लैजाने, उसलाई सघाउने जो प्रवृत्ति छ नि,
अहिले पनि त कोही प्रचण्ड भनेको छ, कोही ओली भनेको छ, कोही रवि दाई भनेको छ, कोही देउवा भनेको छ।
ओली भनेको छ। अब यसको नतिजा यिनीहरूले भोग्नुपर्छ, यो पङ्क्तिले भोग्नुपर्छ। अर्को यसलाई पनि हामी टार्न सक्दैनौँ हैन, यसलाई पनि हामी टार्न सक्दैनौँ। अब तेस्रो समस्या के हो भन्छ भने भूराजनीति जसरी बिग्रियो, यो त नेपालको भूराजनीति कस्तो हो भन्छ भने जस्तो एउटा जग धरातल सामान्य र बाहिर चाहिँ जो संरचना हुन्छ त्यो अलिकति गडबड भएको भइदिए भए यसलाई केही सुधारबाट गर्न सकिन्थ्यो। यो जगबाट सबै भत्किसक्यो, अब नियम कानुन संविधान केही पनि छैन, केहीले पनि काम गर्दैन हैन। पुरै युद्ध सरदारहरूको कब्जामा चाहिँ सत्ता छ हैन, जसले चाहिँ जबरजस्ती गर्न सक्यो त्यसैले गरिरहेछ। त्यसकारणले गर्दाखेरि एउटा ठुलो चाहिँ विस्फोटमा नगइकन यो समस्या हल हुँदैन, एउटा ठुलो विस्फोटमा नगइकन अब यो समस्या हल हुँदैन। समस्या हल त हुन्छ, यिनको केही पनि लाग्दैन समग्र विश्व मैले हेर्दा, तर चाहिँ एउटा ठुलो नोक्सानी बिना चाहिँ अब यो निकास चाहिँ तपाईँको बाटो खुल्दैन। सामान्य ढङ्गले अब कुनै प्रयास गरेर कानुनी संवैधानिक प्रयास गरेर अब यहाँ समस्या हल खोजौँ भन्ने चाहिँ सम्भावना मैले देख्दिनँ। त्यस कारणले गर्दाखेरि अब चिज के हो भन्छ भने मेरो भनाइ नेपालीहरूलाई के हो भन्छ भने जो भाग्छ त्यो मर्छ, भाग्ने भनेको मृत्यु हो मैले बुझेको हैन। मान्छे पन्छेनको निम्ति भाग्छ, जस्तो तपाईँले भन्नुहुन्छ नि मान्छे विदेश लागिरहेछ नबुझेर, उसले के सोच्छ भन्छ भने यहाँ आएको समस्याबाट चाहिँ उम्कने कोसिस हो त्यो, त्यहाँबाट पार लागिन्छ भने होला, तर त्यही मर्छ, पहिले पहिले त्यही मर्छ हैन। जस्तो बालकुमारी देख्यौँ, विदेश जान्छु भन्दाखेरि पनि त मर्दो रहेछ, विदेश जान पाऊँ भन्दाखेरि पनि त मान्छे मरिरहेछ, गएको मान्छेको पनि लास आइरहेछ, रुसमा युद्धमा परेर मान्छे मरिरहेछ, भागेर त मान्छे त बाँचेको छैन। पहिलो कुरो के हो भने भगाई भनेको मृत्यु हो, पहिले त्यो बुझ्नु पर्यो। त्यो कमजोरहरूको मानसिकता हो, भागेर मरिन्छ, पहिले त्यो कुरा बुझ्नु पर्यो। दोस्रो कुरा लडाइँ, यो त लडाइँ हो, लडाइँमा जो रक्षात्मक हुन्छ त्यसले लडाइँ हार्छ। रक्षात्मक बक्स्ने भनेको हार्ने भनेकै हो हैन। जस्तो हामीले ऊ हमासको देख्यौँ नि, हानिदियो, अफेन्सिभ आक्रामक ढङ्गले गयो, ढलेको इजरायल अमेरिका, दलदलमा फसेको त्यो हमास फसेन। हमासले त युद्ध त 7 अक्टोबरकै दिन जितिसक्यो हो मेरो आफ्नो बुझाइमा। संसारको दिशै बदलिदियो हमासले, विश्वको समीकरण नै उल्टाइदियो हमासले हैन। अब अफेन्सिभ भने आक्रमण भने के भन्छ भने पुटिनको आक्रमण, एउटा चाहिँ सैन्य अपरेसनले सिङ्गो नेटोलाई टुक्रा टुक्रा थला पारेर चाहिँ सिद्ध्याइदियो। 30 देशको चाहिँ शक्ति कामै लागेन। तपाईँ अफेन्सिभ जानुहुन्छ, अब यिनीसँग भिड्ने इच्छा शक्ति लिएर जानुहुन्छ, तपाईँ जित्नुहुन्छ। नेपालीहरूको मनोविज्ञान के छ भन्दा पनि हरुवा मनोविज्ञान, भाग्ने, समस्या देख्यो भाग्ने, पन्छिने, कहाँ भाग्ने हैन। अब त विश्व नै डामाडोल भइसक्यो, युरोप डामाडोल छ। ऊ अमेरिकाले ट्रम्पले के भन्छ, म जितेँ भने यिनी बाहिरबाट आएका मान्छे सबै घोक्रे ठ्याक भए नि निकाल्छु हैन। अब भाग्ने कहाँ, कहीँ पनि ठाउँ छैन, आउने यही हो, अन्तिममा आउने यही हो। अब त त्यो रोजगारी आर्थिक सङ्कटले युरोपमा पनि बस्न दिँदैनन्। मैले सुने, फोनमा मैले कुरा गरिरहेको छु, पोर्चुगलमा चाहिँ भिख मागेर खाने नेपालीको सङ्ख्या 100 भन्दा बढी छ अरे, सडकमा मागेर खाने। इन्डियाबाट केही भाइहरू आए अस्ति भर्खरै, इन्डिया छोडेर आए नजानी गरी, उनले भने अहिले गुजरात लगायतका ठाउँहरूमा, गुजरात महाराष्ट्र लगायतका ठाउँहरूमा भिख मागेर खाने नेपालीहरू सयौँ छन्। किन छैन रोजगारी? अब त्यही त आर्थिक मन्दी सुरु भयो, कसलाई रोजगारी दिने हैन? त्यो विद्रोहबाट जोगिन आफ्नो देशको मान्छेलाई दिने कि विदेशीलाई दिने? रोजगारी कहीँ पनि दिँदैन। अब बिस्तारै हेरौँला, त्यो युरोपको मान्छे पनि फर्किनुपर्छ, अमेरिकाको मान्छे पनि फर्किनुपर्छ र खाडीको मान्छे पनि फर्किनुपर्छ। किन अहिले भूराजनीतिको फेरि जो टकराव भइरहेछ नि, यसको केन्द्रबिन्दु मध्यपूर्व छ। त्यहाँ युद्ध मात्रै भड्क्योस्, बजार सबै अस्तव्यस्त हुन्छ, आपूर्ति श्रृङ्खला चौपट हुन्छन्, रोजगारी बन्द हुन्छन्, त्यहाँको मान्छे बाँच्नै सक्दैन, फर्किन आउँछ। जब फर्किनु नै छ यस्तो भने
यहाँ चाहिँ कसरी बाँच्ने फेरि?
हो, त्यही हो। मैले भने नि बाँच्ने भनेको लड्ने हो। जस्तो तपाईँले भने नि एक थरी भन्छ नि यहाँ आएर विकास, के विकास गर्ने, हुनै दिन्न के विकास गर्ने। मैले बारम्बार भन्छु, यहाँका उद्योगपतिसँग सोध्नुहोस्, एउटा उद्योग 1 करोडको उद्योग, अनुमान 1 करोडको उद्योग त्यो दर्तादेखि, कम्पनी दर्तादेखि लिएर यिनलाई कर सर तिर्ने सबै काम टाक्क टुक्क सक्दाखेरि 60% पैसा खर्च हुन्छ र 1 करोडको बजेटमा। 1 करोडको उद्योग बनाउने उसले कल्पना गर्छ, 60% घुस कमिसन सबै जोड्दा 60 लाख बिचमा खाइदिन्छन्। अब 40 लाखले के उद्योग चलाउँछ? पैसा चाहिँ 1 करोड, यिनले चल्नै दिँदैनन्। त्यस्तो मेकानिजम छ, माने कसैलाई केही गर्नै नदिने, होइन, गर्छु भने पनि गर्न नदिने एउटा। अर्को चाहिँ तपाईँको यहाँ के छ, मान्छेले के बुझिरहेछ, मैले भने लडाइँको विकल्प छैन, मैले त्यहाँ लग्न खोजिरहेको छु। अर्को चिज के छ भन्छ भने हामीसँग भएका स्रोत साधन के हुन्? कृषि हो सम्भावना, पर्यटन हो, जडीबुटी हो, जलस्रोत हो, पशुपक्षी हो, फलफुल हो, केही खानीहरू हुन्।
पर्यटन हो, जलस्रोत हो,
तर विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व व्यापार सङ्गठनसँग गरेका सम्झौता हेर्नुहोस्, त्यो सम्झौताले के भन्छ? त्यहाँ फसा छ। त्यो सम्झौताले के भन्छ? सार्वजनिक हितको क्षेत्रमा राज्यले लगानी गर्न पाइँदैन, जसलाई उनलाई फ्री मार्केट भन्छन् यिनीहरू, खुला बजारको नीति भन्छन् नि, जनताको पक्षमा लगानी गर्न पाइँदैन, होइन, त्यो सम्झौता गरेका छन्। त्यही कारणले शिक्षा र स्वास्थ्यको यत्रो व्यापारीकरण भयो, राज्यले लगानी गर्न बन्द गरेपछि त्यो सम्झौतापछि, होइन। दोस्रो चाहिँ तपाईँको के छ भन्छ भने स्वदेशी अर्थतन्त्रलाई राज्यले संरक्षण दिन पाइन्न। जस्तो यहाँको मान्छेले लगानी गरेर केही गर्छु भने राज्यले संरक्षण दिन पाइन्न, होइन, आफै चल्छ चल्छ, चल्दैन चल्दैन, आफै त चल्दैन। किन भन्छ भने हामीले यहाँको चाहिँ सानो पुँजी, सानो कमजोर प्रविधि, सानो मात्राको उत्पादन गर्ने मान्छेले, होइन, पुँजी नै नभए मान्छेले अनि चाहिँ अरबौँको चाहिँ क्वान्टिटीमा उत्पादन गर्ने, त्यत्रो चाहिँ विकसित प्रविधि चाहिँ प्रयोग गर्ने, त्यत्रो पुँजी भएको विदेशीको सामानसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यही सामान हामीले उत्पादन गर्दा चाहिँ 100 रुपियाँ लागत लागेको छ भने चिनले त्यही सामान 2 रुपियाँमा पठाउँछ। यहाँ कसरी प्रतिस्पर्धा हुन्छ तपाईँ? राज्यले संरक्षण गर्न पाउँदैन, हस्ताक्षर गरेको छ। तेस्रो विदेशीले, पश्चिमाहरूले जस्तो विश्व बैंक, अन्तर्राष्ट्रिय यिनले ऋण दिँदा त्यहाँ शर्त हुन्छ। शर्त दुई प्रकारको छ, दुई तिन प्रकारको छ। एउटा त्यो उनको ऋण सार्वजनिक क्षेत्रमा लगानी गर्न नपाइने, खर्च गर्न नपाइने, नम्बर 1। दोस्रो, त्यो ऋण वा अनुदान लिए बापत स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्छन् उनीहरू, राज्यको आर्थिक राजनीतिक प्रणालीलाई उनले भनेअनुसार ढाल्नुपर्ने, त्यो स्वरूपमा बदल्नुपर्ने, होइन। तेस्रो शर्त के हुन्छ भने त्यो ऋण वा अनुदानको सेक्टर उनले तोक्ने। नेपालले ऋण लिएर मात्रै छुट्टी पाउँदैन, त्यो कहाँ लगानी गर्ने उनको निर्णय हुनुपर्छ। र उनको निर्णय के हुन्छ, नेपालीसँग जे छ नि अघि नै हामीले भन्यौँ नि, त्यहाँ लगानी गर्न दिँदैन। त्यही भएर हो, जस्तो हामीसँग जे छ त्यहाँ राज्यले लगानी नगर्ने कारणै त्यही हो, होइन। किन उनले रोकेको छ, उनको ऋण र अनुदानमा त्यो शर्त छ, केही पनि पाउँदैन।
हामी के पनि गर्न सक्दैनौँ आफूले।
त्यो शर्त, त्यो सम्झौता नतोडेसम्म तपाईँ केही पनि गर्न सक्नुहुन्न।
कसले तोड्न सक्छ त्यो सम्झौता? अब
हो, त्यो दलाल गएर तोड्नु पर्यो। अब मेरो भनाइ त्यो
त्यो गैर दलाल चाहिँ कसरी सत्तामा आउने
भिड्नु पर्यो हो, मेरो भनाइ नै त्यही हो। पहिले तपाईँ जब विकासको, जस्तो यहाँ चाहिँ अब केही यहाँ विज्ञहरू देख्छु मैले, यहाँ यस्तो गर्ने, कृषि यसो गर्ने, टनेल गर्ने, उहाँ गर्ने, यसो गर्ने, के गर्ने, केही पनि हुँदैन। राज्यले नै गर्न दिँदैन, अनि गर्ने गर्ने भन्ने हुन्छ। पहिले यिनको अन्त्य गर्ने, पहिलो चिज त यिनीसँग लडाइँ नै हो हाम्रो। यिनको अन्त्य गरेपछि हामीले गर्ने हो। अब त्यो नगर्दासम्म जब तपाईँ त्यसबाट पारै पाउनुहुन्न भनेपछि त्यो गर्ने कि नगर्ने?
भने समस्याको गाँठो त त्यहाँ रहेछ नि त।
गाँठो त यो अपराधी जत्था हो नि त।
अनि कोही पनि पुग्दैन त त्यो गाँठोमा। कोही राजा ल्याउने भनेको छ, कोही धर्म ल्याउने भनेको छ, कोही यही व्यवस्था टिकाउने भनेको छ।
हो नै, मैले भने नि एउटा त दुईवटा समस्या छ। एउटा त मैले दृष्टिकोणको स्कुलिङको समस्या हो। जस्तो म त वर्षौँसम्म चाहिँ केलाएँ, लडेँ, यत्रो चाहिँ अनुभव हन्ड्रेड ठक्कर खाएर एउटा नयाँ सोचतिर, नयाँ चाहिँ बाटोतिर अब जानुपर्छ। किन समस्या व्यक्ति मात्रै होइन, समस्या व्यक्ति उभिएको जगमा छ, होइन। र म यति कुरा गर्छु, जगमै व्यक्ति फेरेर त केही पनि हुन्न।
जगमै समस्या भए त व्यक्ति फेरेर त केही पनि हुँदैन।
जस्तो इँटाको साँचोले त त्यो साँचो जुन आकारको बनाएको छ त्यही इँटा निकाल्ने हो, होइन। तपाईँको एउटा बुट्टा गरेर चाहिँ बनाएको साँचोले त अर्को बुट्टा भएको इँट त निकाल्दैन। समस्या हाम्रो त। तर एउटा स्कुलिङ यहाँ कस्तो छ भन्छ भने यो तहसम्म सोच्न सक्दैन, पश्चिमा स्कुलिङ छ। माने अहिले छ नि, अहिलेको चाहिँ विकास, अहिलेको चाहिँ राजनीति, अहिलेको डेमोक्रेसी जे व्याख्या जे भाष्य दिएका छन् नि त्यसैमा बसेको र त्यही नै ठिक हो भनेर बसेको छ। उसले व्यक्ति मात्रै खराब देख्छ र गाली गरेर बसेको छ, होइन?
भने समस्या त त्यहाँ रहेछ,
अनि त्यहाँ छ। मैले भने जस्तो व्यक्तिलाई गाली गरी बसेको छ र म राम्रो हुँ भन्छ, यहाँ मिडियामा आम रूपमा त्यही देखिन्छ। मैले देखेको समस्या कहाँ हुन्छ भने व्यक्तिले राज्यको मेकानिजमभित्र बसेर काम गर्छ, स्वतन्त्र काम गर्दैन। अब राज्यका यस्ता थुप्रै मेकानिजम, मन्त्रालय पछि मेकानिजम हुन्छन् र ती सबै मेकानिजमलाई ह्यान्डल गर्ने एउटा मेसिनरी हुन्छ, होइन? त्यो मेसिनरी एउटा सिस्टमभित्र काम गर्छ, सिस्टमलाई कुनै विचारले चलाउँछ, विचारका पछाडि कुनै दृष्टिकोण हुन्छ, फिलोसोफी हुन्छ। हाम्रो समस्या त्यहाँ हो, होइन? अनि त्यसका विरुद्ध नलडिकन तपाईँ यो मान्छेका विरुद्ध कराएर चाहिँ कहाँ पुग्नुहुन्छ? कति कति कराउनु भयो त? जिन्दगीभर त कराइराख्नु भएको छ।
तथ्य र सत्य त यो रहेछ नि त, यहाँ त कोही पनि पुगेको छैन।
यथार्थ यहाँ पुगेको छैन, एउटा स्कुलिङको कारणले पुगेको छैन, दृष्टिकोण नभएर
यहाँले पनि यो कुरालाई चाहिँ जनमानसमा ल्याउन अलि कमजोर भूमिका भयो कि यहाँको?
होइन, कमजोर होइन। एउटा त हाम्रो स्रोत साधन, हाम्रो पहुँचको कारणले यो पुगिरहेको छैन। दोस्रो कुरा हामी त लामो छलफल अनुभवपछि भर्खरै निष्कर्ष भएको छौँ, 2-4 वर्षको कुरा न भयो यो ढङ्गले उठाउँदा, होइन?
तपाईँहरू जनतासँग जोडिनु पर्यो भन्ने माग उठ्न थाल्यो नि,
होइन, जाँदैछौँ हामी, बिस्तारै जाँदैछौँ। जस्तो हामीले दस्तावेज बनायौँ, होइन, जस्तो अब हामी बोलिरहेछौँ, अब एउटा प्रिन्टेड डकुमेन्टमा हामी आएका छौँ, यसलाई परिमार्जित गर्छौँ। अब हामी पूर्ण टोटल कार्यक्रम भोलिको नेपाल को एउटा स्वरूप कार्यक्रममा जस्तो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हामी त्यो कार्यक्रमिक दस्तावेज बनाउने चाहिँ उसमा लागिरहेछौँ, बिस्तारै आइरहेछौँ। तर हामीमा बुझाइमा अस्पष्टता छैन, ममा छैन। जस्तो शासन प्रणाली कस्तो खालको, जस्तो राजनीतिक भन्छन्, राजनीतिक स्वरूप कस्तो, अर्थतन्त्रको चाहिँ स्वरूप कस्तो, विदेश नीति कस्तो, सुरक्षा नीति कस्तो, हाम्रो दस्तावेजमा सबै कुरो भनेका छौँ हामीले, अस्पष्टता केही पनि छैन।
विदेश नीति कस्तो
हामी क्लियर छौँ। तर चिज के हो भन्छ भने अब जसले यो भोगिरहेछ नि त्यो मान्छे त यत्रो छलफल बहस भइरहेछ, बहस अलिकति मूलभूत रूपमा कहाँ भइरहेछ त्यहाँ त आउनु पर्यो नि, होइन? मान्छेले त ध्यान त दिनु पर्यो, होइन? जाँगर त लगाउनु पर्यो।
भने समस्याको चुरो कुरो चाहिँ यो रहेछ।
मैले चुरो कुरो मैले दुईवटा चिज मात्रै हामीले बुझ्ने, एउटा चाहिँ दृष्टिकोण साफ गर, एउटा हेर्ने एङ्गल साफ गर, कसरी हेर्ने दृष्टिकोण साफ गर, र त्यो साफ भयो भने बल्ल आफ्नो विचार साफ हुन्छ। किन विचार भने बाटो देखाउनु, विचार नभइकन अगाडि बढ्न सकिँदैन, होइन?
भनेपछि यो
अब त्यसपछि लडाइँ सुरु हुन्छ है, अनि कार्यक्रममा लडाइँ सुरु हुन्छ। र त्यस कारणले मैले दुईवटा, एउटा चाहिँ दृष्टिकोण र विचारमा स्पष्ट भएर एउटा लड्ने बाटो साफ पार्ने एउटा कुरा, दोस्रो यिनीसँग वार पार्की लडाइँ गर्ने, यिनलाई चाहिँ जरैदेखि यिनलाई नमासीसम्म यो देश बन्दैन, यहाँको मान्छे कहीँ पनि पुग्नेवाला छैन, होइन? यही गोलचक्करमा घुमिरहेको छ। त्यसै कारणले लड्ने भन्ने कुराबाट नडराउ, यसको विकल्प छैन त डराइ के गर्ने? मैले भने विकल्पै छैन त डराइ के गर्ने?
अब यहाँले यस्तो कुरा गरिरहनु भएको छ, आज सञ्चार माध्यमहरूमा समाचार आइरहेछ कि भारतीय विदेश मन्त्री एस जयशङ्कर भोलिदेखि नेपालको भ्रमणमा आउँदैछन् र उनका एजेन्डाहरू चाहिँ प्रचण्डले भ्रमण गर्दा गरेका सम्झौतालाई चाहिँ कार्यान्वयन गर्ने भन्ने कुरा छ। तर त्यो भित्र केही न केही होला, किनभने संविधान बन्नुभन्दा अगाडि पनि उनी आएर संविधान बन्न रोक्नलाई धेरै अनुनय विनय गरे मोदीको दूत भएर संविधान बनेन र नेपालले नाकाबन्दी, संविधान बन्यो उनीहरूले भने जस्तो भएन र नेपालले नाकाबन्दी बेहोर्यो। अहिले पनि उनकै नेतृत्वमा भ्रमण दल इन्डियाबाट नेपाल आउँदैछ। केही पाक्दैछ, केही हुँदैछ?
होइन, निश्चित
तपाईँले अघि भनेको समाधान त एउटातिर छँदैछ, तपाईँहरू अगाडि बढिराख्नु भएको छ।
नानी मैले बुझेँ, जस्तो मैले बुझेँ नि, जस्तो विश्वको भूराजनीतिमा जो हलचल आइरहेछ नि, अब यिनी सबैको दौडधुप त्यहाँ केन्द्रित छ। जस्तो म इन्डिया, मैले अमेरिकाको मात्रै कुरा गरेँ, म इन्डियाकै कुरा गर्छु। इन्डियामा सायद यो चाहिँ खेल्न सक्ने वातावरण भएको एक मात्र देश नेपाल हो। अब बाँकी हामीले दक्षिण एसिया भन्छौँ नि, दक्षिण एसियाबाट इन्डिया सफा भइसकेको छ।
इन्डिया खेल्न सकिन्छ
अब पाकिस्तानको कुरा नगरौँ, ऊ जन्मजात शत्रु हो, इन्डियाको शत्रु मान्छ। जस्तो बङ्गलादेश उसको ग्रिपमा छैन, बङ्गलादेश धेरै स्वतन्त्र भइसक्यो र आर्थिक रूपमा चीन र सामरिक रूपमा पछिल्लो कालमा पुरै रुससँग नजिक भइसकेको छ। इन्डियाको बङ्गलादेशसँग केही पनि लाग्दैन, केही पनि लाग्दैन। अब श्रीलङ्काको हामीले देखिरहेछौँ, होइन, तानातान गर्न खोज्छ, होइन, उसको केही पनि लाग्दैन। जस्तो अहिले पछिल्लो कालमा पनि अब चाहिँ त्यो राजापक्षको विदाईपछि के के न हामीले गरौँला भन्ने थियो इन्डियनहरूलाई। पछिल्लो कालमा पनि इन्डियाले भनेको कुनै कुरो मान्ने, जो चिनलाई रोक्न चाहिरहेको थियो उसले कुनै पनि कुरो श्रीलङ्काले मानेन। अब भुटानको रक्षा मन्त्रालय सुरक्षा मामिला र विदेश मामिला इन्डियाले हेर्छ, घोषित रूपमै सम्झौता छ, होइन। तर इन्डियाको विदेश मामिला इन्डियाले हेर्छ, इन्डियालाई थाहा नदिकन चीनसँग उसले वार्ता गरिरहेछ, होइन, सीमा सम्झौता र कूटनीतिक सम्बन्ध बहाली गर्ने भन्ने वार्ता गरिरहेछ। यसको मतलब हो भुटान इन्डियन ग्रिपभित्र छैन अब धेरै, होइन, उसले घोषित रूपमा घोषणा गर्न बाँकी छ, इन्डियन ग्रिपभित्र छैन र इन्डिया केही गर्न सक्ने हालतमा पनि छैन। अब मालदिप्सको कुरा गर्नुहुन्छ भने अस्ति चुनाव भयो, इन्डिया आउटको नारामा चुनाव जिते यिनी राष्ट्रपति मोइजूले। इन्डिया आउट उनको एकसूत्री नारा थियो, इन्डियाको चाहिँ जरै चाहिँ उखेल्ने मालदिप्सबाट। राष्ट्रपति जित्ने उनले गरे, त्यहाँ भएका इन्डियन सेना पुरै चाहिँ लखेटे होइन, 77 जना थिए बहाना बनाएर। अनि सामुद्रिक अनुसन्धानको नाममा एउटा डरलाग्दो सम्झौता गराएको छ 2019मा, एउटा सुराकी, त्यो मालदिप्समा के छ सबै होइन, चट्टानको अध्ययन, समुद्रको अध्ययन, जीवको, वनस्पतिको, त्यो सम्झौता रद्द गरिदिए। अब इन्डिया मालदिप्सबाट चाहिँ मालदिप्समा अब टेक्ने ठाउँ पनि छैन, मालदिप्सले टर्की र चिनलाई चाहिँ अब लग्यो पुग्यो। यो सबै देखिरहेको छौँ। इन्डिया आत्तिरहेको छ, इन्डियनहरू आत्तिरहेछ। अब त्यस कारणले कसरी आफ्नो चाहिँ त्यो पकडलाई अलिकति बचाइराख्ने भन्नेमा छन्। तपाईँले भने जस्तो अब भित्र गोप्य सम्झौता त के लुकाउनु पर्ने चिज केही छैन मलाई लाग्छ। यो प्रचण्ड भन्ने यो अपराधी यो 2-3-4 वर्ष अगाडि, अहिले होइन, अघिल्लो पटक प्रधानमन्त्री भएला मोदीसँगको एउटा संयुक्त स्टेटमेन्ट छ, त्यो सबैले पढ्नुपर्छ। त्यहाँ के भनेको छ भन्दाखेरि अन्तर्राष्ट्रिय मामिला, महत्त्वपूर्ण अन्तर्राष्ट्रिय मामिलाले हेर्ने दृष्टिकोण समान बनाउने भन्ने छ। यसको मतलब हो नेपालको विदेश मामिला इन्डियाले हेर्ने होइन। यो मोदीसँगको संयुक्त वक्तव्यमा 3-4 वर्ष अगाडि आएको कुरा हो, यो अहिलेको कुरा होइन। उनीहरू अब त्यो बाहेक भित्र कमिटमेन्ट हुन्छ नि, त्यो लागू गर्नको निम्ति उनीहरू दबाब दिन आउनु। किन उनलाई पनि चाहिँ मैले भने नि इन्डियन पनि चाहिँ दक्षिण एसियामा अप्ठ्यारो ठाउँमा छन्। अहिले झनै अप्ठ्यारो कहाँ पुगे भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीतिमा अमेरिकनहरूको हालत चाहिँ नाजुक भएपछि इन्डियनहरू झन् बढी डराछन्। किन भन्छ भने चिनलाई ठेगान त्यसरी लगाइदिएला होइन, म चाहिँ बोझ बन्नुला भन्ने थियो, ऊ आफै चाहिँ सिद्धिन लाग्यो। त्यो भएर पछिल्लो काल यही जयशङ्कर अस्ति रुस गएर आयो, रुससँग चाप्लुसी गर्न लागिरहेछन् अहिले। किन भोलि चिनले सिद्ध्याइदिन्छ अब होइन, अमेरिका चाहिँ काम नलाग्ने भयो भने चिनले सिद्ध्याइदिन्छ। यो हालतमा भने दक्षिण एसियामा अब एउटै मात्र आशा नेपालमा उसले जे गरिरहेको छ यो कसरी बचाउने भन्ने छ। उनको भ्रमण त्यही लक्षित छ।
यसले केही त्यस्ता दूरगामी असर पार्न सक्छ?
होइन, त्यस्तो त सक्दैन। जस्तो इन्डियन अन्तर्राष्ट्रिय भूराजनीति मैले हेर्दाखेरि जस्तो इन्डियनको यहीँबाट केही लुट्ने, चोर्ने, ठग्ने, खाने, खोस्ने आदि इत्यादि यस्तो यिनले गरिराख्छन्। जस्तो पानी, अलिकति चाहिँ जमिन होइन, अनि चाहिँ कहीँ रोजगारी। जस्तो अहिले एउटा निर्णय गराए इन्डियन दूतावासले सिधै 20 करोडसम्म लगानी गर्ने, कुनै एउटा प्रोजेक्टमा एउटा कार्यक्रममा 20 करोड अब नेपाललाई नभनिकन पनि लगानी गर्न पाउने, अब यस्तै कुरा गरेर आफ्नो हात अलिकति बलियो बनाउन खोज्छन्। तर गम्भीर र चाहिँ अन्तर्राष्ट्रिय भूराजनीतिक मुद्दाहरूमा इन्डियाको चाहिँ पहलले नेपालमा केही हुन्छ मलाई त्यो विश्वास अब भूराजनीतिक उथलपुथलमा कुनै अर्थै राख्दैन।
यो भ्रमणले खासै केही हुनेवाला छैन सत्ता परिवर्तनमा।
म त सत्ता परिवर्तनमा पनि इन्डियाको एक्लै भूमिकाले निर्णायक अर्थ राख्दैन
तर यी जयशङ्कर यस्ता पात्र हुन् जो अमेरिकाको राजदूत हुँदाहुँदै मोदीले बोलाएर बहालवाला चाहिँ सचिवलाई हटाएर उनलाई परराष्ट्र सचिव बनाएको थिए र यिनको योभन्दा अगाडिको भ्रमण पनि बडो कन्ट्रोभर्सी नै भयो नेपालमा। यिनी आउँदा एउटा न एउटा केही न केही उटपट्याङ हुन्छ
होइन। गर्छन् उनी एउटा मिसन बिना त उनीहरू आउँदै आउँदैनन्। त्यसमा पनि अहिले जयशङ्करलाई इन्डियन सत्ताले धेरै महत्त्व दिएको चाहिँ पात्र हुन् यिनी होइन, विदेश मामिलामा धेरै महत्त्व दिएको पात्र हुन्। उनी सचिव पनि त्यही कारणले बनायो। त्यहाँबाट बीजेपीको पार्टी सदस्य नभए मान्छेलाई सचिवबाट निकालेर सदस्यता दिएर उनले मन्त्री बनाएको हो होइन, मोदीले मन्त्री बनाएको।
भने केही न केही छ,
केही न केही छ होइन, केही न केही हुन्छ भने जस्तो अहिले इन्डियाले एक्लै चाहिँ पहल गरिकन नेपालभित्र चाहिँ तपाईँको त्यस्तो म त्यो देख्दिनँ।
केही गरिहाल्न सक्ने अवस्था पनि छैन
र उनको यो भ्रमण कहाँ छ भन्छ भने जस्तो बालकुमारीको घटना भयो होइन, यिनी जो विवाद हामी अघि नै भन्यौँ नि, विवाद आइरहेछन्, अमेरिका एक ढङ्गले खेलिरहेछ। फेरि इन्डियनहरूको के हो भन्छ भने चिनका रिसले पो अमेरिकासँग मिल्याछ र कतिपय यहाँ गर्ने अपराधहरू उनका जोइन्ट भेन्चर हुन्छन्, साझेदारी हुन्छन्। तर नेपालभित्र अमेरिका बलियो होस् भन्ने इन्डिया त चाहन्न, त्यहाँ त डराइरहेछ। त्यस कारणले इन्डियालाई पनि कसरी चेक गर्ने भन्ने पनि लागिरहेछन् कि यिनीहरू। अनि इन्डियालाई पनि बलियो के अरे अमेरिकालाई पनि बलियो हुन नदिने र चिनका रिसले इन्डिया अमेरिकासँग पनि टाँसी पनि राख्ने, यो दोहोरो दोग्ला भूमिकामा उनीहरू छन्।
दोग्ला भूमिकामा।
त्यस कारणले अन्तर्राष्ट्रिय राजनीतिमा यिनको ठोस भूमिका, जस्तो अन्तर्राष्ट्रिय राजनीतिलाई प्रभाव पार्ने अन्तर्राष्ट्रियको एउटा महत्त्वपूर्ण कडी नेपालको भू राजनीति हो, यसमा ठुलै उथलपुथल आउने भूमिका यिनीहरूको हुन्छ मलाई त्यस्तो लाग्दैन।
अब म अन्तिममा छु। जस्तो यही बेलामा चाहिँ सर्वोच्च अदालतबाट एउटा आदेश, अन्तरिम आदेश पनि आएको छ, एमसिसीको विषयमा मुद्दा परेको र सर्वोच्च अदालतले सरकारका नाममा कारण देखाऊ अन्तरिम आदेश जारी गरेको भन्ने कुरा बाहिर आइरहेछ। यो अब एमसिसी रोकिएको हो, अब चाहिँ यहाँनिर के हो, यो यहीबाट बिट मारौँ भनेर यहाँ चाहिँ एमसिसीको विषयमा सबैभन्दा बढी अनुसन्धान खोज गर्दै अहिलेसम्म बोल्या पात्र भए हुनाले मैले
होइन। यो यस्तो हो, सुन्नुहोस्, यो सुन मैले भने नि, मैले यो विषयमा अलिकति पहिले पनि बोलेको छु। जस्तो अदालतमा मुद्दा त आज पर्या होइन, होइन, धेरै भइसक्यो, निर्णय आज किन आयो, कारण देखाओ आदेश आज किन आयो? किन भन्छ भने एमसिसीबाट अमेरिका आफै ब्याक हुने मानसिकतामा पुगेको छ, होइन। यो यिनले होइन यस्तो निर्णय गरिदेऊ भनेको हो उसले, होइन, यस्तो निर्णय गरिदेऊ। किन भन्छ भने मैले भने विश्वको भूराजनीति उथलपुथल भइसकेपछि नेपालको भूराजनीतिमा अमेरिकाको एमसिसी प्रोजेक्ट अब सफल हुन्न भन्ने टुङ्गो लागिसकेपछि त्यहाँबाट लगानीबाट विश्व ब्याङ्कले हात झिकिसक्यो र वक्तव्य नै आइसकेको छ। तर उसले बहाना के बनायो भन्छ भने नेपालको लागत चाहिँ 5 गुणा बढ्यो, अब त्यो पुरा हुँदाखेरि पहिले भनेको भन्दा 5 गुणा बढी लाग्छ, हामी त्यो लगानी गर्न सक्दैनौँ, कारण यो देखायो, होइन। तर कुरो हो के भन्छ भने अब अमेरिका कहीँ पनि सकिरहेको छैन विश्वको भूराजनीतिमा, नेपालमा टेक्ने त आधार त केही पनि रहेन। चाइनिजले पनि चुटेरै खेद्ने हो, जसरी युक्रेनमा चाहिँ हालत गरायो रुसीले, चाइनिजले त यहाँ त एक गाँसमै खान्छ यिनीहरूलाई। अब त्यस कारणले यो हुँदैन, लगानी डुब्छ भन्नेमा गए। विश्व ब्याङ्कले लगानी फिर्ता गर्यो, नम्बर 1, त्यो फिर्ता गर्न लगाइएको हो। मैले भन्छु, म तपाईँलाई राम्ररी बुझाउँछु, विश्व ब्याङ्कले लगानी फिर्ता गर्ने निर्णयभन्दा अगाडि अर्को एउटा नाटक भइरहेछ, टेन्डरको प्रक्रिया पुरा भएको छैन, एकचोटि दिए महँगो भयो भने फिर्ताले महँगो रे, यिनी लुटेराहरूले महँगो मान्छन्, देशको सम्पत्ति विदेशीलाई लुटाउन आफूलाई लुट्ने यिनले महँगो मान्छन्, महँगो बहानामा यिनले टेन्डर रद्द गरे एउटा, अनि अर्को प्रक्रिया यिनले नाटक गर्दै रोक्दै गरिरहेछन्, अर्को प्रक्रिया अगाडि बढाएको छैन। किन भन्छ भने एमसिसी बढाउने कि नबढाउने अमेरिका दुविधामा छ, विश्वको समग्र भूराजनीति हेर्दा, होइन, उसको विश्वास अब टुटिसकेको छ। दोस्रो, अब त्यो टेन्डरको नाटक चाहिँ चलिरहेकै बिचमा विश्व ब्याङ्क फिर्ता भयो, दोस्रो नाटक। अब यो दुईटा चिजले सङ्केत दियो नि त, एमसिसी बारेमा हामीलाई पछाडि हट्ने एउटा अलि भरपर्दो चाहिँ केही वातावरण त बनाइदियो भने उसले आदेश दियो, आदेश दियो।
ए अमेरिका आफैले बनायो यो,
अब अदालतले कारण देखाओ आदेश भन्दा भोलि यो गर्न पाइन्न भन्यो भने त अमेरिकालाई खोजे जस्तो दुईटा चिज हुने भयो। एउटा चाहिँ यहाँ यो त यिनलाई दोष दिन पाइने भयो, हामीले यत्रो नेपालको स्वर्ग बनाइदिने प्रोजेक्ट ल्याएको थियो, कामै गर्न दिएनन् भन्न पाइयो।
सेफ ल्यान्डिङ खोजेको छ भने
भाग्नेहरूको चाहिँ भने हुन्छ नि, बरु वीरताका साथ चाहिँ पछाडि हटिरहेको छौँ भन्ने हुन्छ नि भगुवाहरूको हो।
सुरक्षित अवतरण खोजिरहेछ
त्यस कारणले दोष दिन पाइयो, म कायर भएर नसकेर भाग्न थालेको छु भनेर भन्न परेन, त्यो सन्देश दिन परेन, यिनलाई कारण देखाउन पाइयो र पन्छिन पनि पाइयो, भित्रबाट पन्छिन पाइयो।
भने सुरक्षित अवतरण उसले खोजे,
कहाँ कहाँ मुछिने त, अब कहाँ मुछिने, अब चाहिँ अब चारैतिर फस्दै गइरहेको छ विश्वभरि, कहाँ कहाँ मुछिने। अब यसको निम्ति उसले त्यो अदालत भएका प्यादाहरूलाई आदेश दिएको हो, होइन, केही पनि होइन।
त्यो केही ठुलो कुरो होइन
यो समयका अमेरिकन आदेश पो। यिनी अपराधीहरूले यो निर्णय गर्थे भने यिनले पहिले मैले भनेको छु नि, रवि लामिछानेको पासपोर्टको मुद्दालाई पेन्डिङमा राखेको छ न्यायाधीश यस्तो छ यहाँको। किन भन्छ भने त्यो अमेरिकनहरूले निर्णय गर भनेपछि मात्रै गर्ने हो क्या, त्यसको निम्ति पेन्डिङ राखेको छ, होइन। जब नागरिकता नक्कली पनि निर्णय गर्छ, नागरिकता नक्कली थियो भने त्यो नागरिकता देखाएर बनाएको पासपोर्ट त नक्कली न हुन्छ, अनि त्यो निर्णय किन हुन्न आजसम्म?
भने सबैको घाँटीमा तरवार राखेको छ।
बिल्कुल बिल्कुल कुत्ता यिनी सबै, यिनी विदेशीका कुत्ता होइन, उनले चाहिँ आफ्नो जुठो पूर्वमा बाँचेका कुत्ता, यिनका निर्णयतिर जाँदै नजान्छु। यो बौलाहरू जाने कुरो अब आइसकेको छ।
अब यिनीहरूको अन्त्य चाहिँ कहिले हो त? अब अन्तिममा भनिदिनुहोस् त।
मैले भने आइसक्यो, मैले त्यो हो। यति बेर के हुन्छ भने अब लडाइँ हो, वातावरण वस्तुगत रूपमा हेर्नुहुन्छ भने वातावरण बनि नै सक्यो विश्वभरि नै। विश्वको बन्ने भनेको यिनका विरुद्ध बन्ने भनेको नेपालमा बन्ने हो, होइन। इच्छा शक्ति मैले भने नि, मैले दुईवटा कुरा भने, दृष्टिकोण सफा पार सबै नेपालीलाई भन्छु, बुझ्ने तरिका ठिक गर, हेर्ने तरिका ठिक गर र समस्या कहाँ हो त्यो राम्रोसँग बुझ। त्यति भयो भने मैले दुईवटा कुरा गरेँ, मैले एउटै कुरा गर्छु। इजरायलको मिथक कथा कस्तो थियो, इजरायलको मोसाद संसारको कुनै पनि कुनामा गएर चाहिँ मान्छे चाहिँ हाइज्याक गरिदिने मोसाद, इजरायलको आइरन डोम प्रतिरक्षा प्रणाली होइन, जसलाई छलेर चाहिँ झिँगो पनि पस्न सक्दैन इजरायलभित्र, र इजरायलको सेना 6 पटक ठुल्ठुला अरब इजरायल युद्ध भए, 6 पटक जितेको महाशक्ति, त्यसलाई उत्तानो पारेर दलदलमा डुबायो हमासले, जो सपनामा दुनियाँले चिताएको थिएन। माने परिस्थिति यो हो, मैले भन्न खोजेँ यो बुझ, नेपालीलाई भन्छु नि, परिस्थिति उल्टो भइसकेको छ, किन्तु हाम्रो भित्र डेभलपमेन्ट हामीले आँखाले देख्न सक्दैनौँ होइन, आँखाले देख्न सक्दैनौँ, चेतनाले भ्याउँदैन। विकासको वे कस्तो छ भन्ने कुरा चेतनाले बुझ्न भ्याउँदैन, आँखाले देखिन्न।
गति धेरै अगाडि गइसकेको छ,
उल्टिसकेको छ दुनियाँ। हमासले त अमेरिका र इजरायललाई दलदलमा डुबाइदियो हो, होइन भने यिनीसँग के छ? यति बुझेर अगाडि जानुपर्छ। यिनलाई एउटै झट्काले साफ पार्ने, चुट्कीका भरमा जान्छ।
समस्या चुड्कीका भरमा छ,
त्यो परिस्थिति हाम्रो निम्ति विश्वभरि बनिसकेको छ। डराउनु पर्ने के? त्यही भएर मैले भने आक्रामक बन, अब सबै नेपाली आक्रामक बन, होइन, कायर भएर चाहिँ तपाईँको किन हामीलाई समस्या कहाँ, यिनले माइन्ड वासकै एउटा स्कुलिङ कस्तो बनाइदियो भन्छ भने कुनै चिजप्रति विश्वास पनि छैन, विश्वास नभएपछि आत्मविश्वास हुँदैन।
आफैमा कन्फिडेन्ट छैन।
नेपालीले त्यहाँ शिकार भएर त्यो चाहिँ आत्मसमर्पण गरिसकेको मनोविज्ञानमाथि खेलिरहेछन्। यति तोड्न सक्ने हो भने हर चिजको समाधान एक वर्षभित्रै, एक डेढ वर्षभित्रै हुन्छ भन्ने कुरामा म पुरै विश्वस्त छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।